उपस्थित सज्जन वृन्दमा सबैको नाम भाइले भनिसकेका छन्, त्यो नाम मैले दोहोऱ्याएन। आजको यो कार्यक्रम विशिष्ट कार्यक्रम हो भन्ने ठानेको छु। आज बार पनि बहुत विशिष्ट हो। म आज महान विभूतिहरूको आविर्भाव दिवस भएको भगवान गौतम बुद्ध, भगवान गोरखनाथ, त्यस्तै प्रकारले कुर्म जयन्ती आदि भएको धेरै प्रकारका कार्यक्रमहरू छन्। अरू बारेमा हामीले अन्त सुनिहाल्छौँ। म विशेष गरेर भगवान गोरखनाथ बारेमा फोकस गर्न चाहौँला। टु the point कुरा गर्दाखेरि पहिलो कुरा के भगवान गोरखनाथ हुनुहुन्छ को भन्ने कुरा। वैशाखी शिवपूर्णिमा तिथिवरे बारे शिवे मंगले लोकानुग्रह विग्रह शिवगुरु गोरक्षनाथो भवत्। आजको दिन वैशाखी शिवपूर्णिमा। यो शिवपूर्णिमा भन्ने शब्द हामीले अक्सर नसुनेको शब्द हो। यहाँ शिवपूर्णिमाको अर्थ कल्याण पूर्णिमाको रूपमा छ, अथवा शिवे भन्दाखेरि पनि कल्याणै आउँछ। एउटा शिवतिर लगायो भने एउटा कल्याणतिर लगाउँदाखेरि दुईतिर गर्दा कल्याण त कहीँ न कहीँ आउँछ आउँछ।
जय गोरख।
भगवती जय गोरख। भगवती पार्वतीले भगवान शिवसँग एउटा प्रश्न गर्नुभयो, यो सृष्टिको उपादेयता के त भनेर। कष्ट धेरै छ, सुख कम छ, कष्ट धेरै छ। यसको लागि अमर विद्या संसारमा दिइएको छ। अमर विद्याबाट सबै प्राणीहरू सुखी हुनेछन्, स्वर्गको भोग गर्नेछन्। त्यो शिवद्वारा शिवोक्त जुन अमर विद्याको प्रसङ्ग छ, त्यो अमर विद्या भनेको अरू केही पनि होइन, योगै। हामीले रावणले चाहिँ अरूलाई लक्ष्मणलाई शिक्षा दियो भन्ने कुरा गर्छौँ। के शिक्षा दियो भने कुनै शास्त्रमा देखेको देखिन्न। योग तरङ्गिणीले यसको व्याख्या गर्छ, वत्स लक्ष्मण ते दत्तम भ्राता मे योग मस्तकम। जो मेरो भाइ कुम्भकर्णले तिमीलाई योगको मस्तक दिएको छ त्यही नै ज्ञान हो, यानि कि मूल ज्ञान भनेको योग मात्रै हो भन्ने मान्नुहोस्। त आजको दिन चाहिँ शिवबार यानि शिव पूर्णिमा, योगको प्राकट्य दिवस। भगवान गोरखनाथ के भन्छ के अरे शिवको परिवारको कुरा गर्दाखेरि गोरक्षो गणनाथश्च भैरवो हनुमानपि सरस्वती च पञ्चैते शिवशक्त्यो परिवारका। हामीले शिवको परिवार भन्दाखेरि को त शिवको परिवार भन्दा शिव स्वयं परिवार हो। शिवको योग रूप चाहिँ गोरखनाथ हो। शिवको विज्ञान रूप रिद्धि रूप चाहिँ गणेश हो। शिवको शक्ति जसले सम्पूर्ण संसारलाई पिलर रूपमा उठाएको छ, त्यो शक्तिको नाम हो भैरव। शिवको अष्टसिद्धि अणिमा महिमा लघिमा गरिमा प्राप्ति पाकामे ईशितम वशितम जो अष्टसिद्धि छ, त्यो अष्टसिद्धि रूप चाहिँ हनुमान, त्यो पनि शिवको रूप। अनि शिवको जो विद्या शक्ति छ यो संसारलाई सञ्चालन गर्ने, त्यो शक्ति सरस्वती, यो पनि शिवै हो। यानि कि शिवकै सबै संसार शिवमय हो। र आजको दिनमा गोरक्षनाथो भवत अभवत, आज गोरखनाथको आविर्भाव दिवसको रूपमा यसलाई मान्नुपर्छ। इतिहासकारहरूले गोरखनाथको जन्मको बारेमा अलिकति कन्फ्युज गरिदिएका छन् हामीलाई। 12औं शताब्दी, 13औं शताब्दी, 9औं शताब्दी, 8औं शताब्दी अनेक अनेक भनेका छन्। पहिलो प्रथम जो आकाशचरी सिद्ध छन् उनको लागि कुनै शताब्दी हुँदैन, उनको कुनै आविर्भाव दिवस हुँदैन। यहाँ शिवबाट ज्ञान दिवसको रूपमा, योगको ज्ञान दिवसको रूपमा आएको हो। दोस्रो कुरो, नेपालकै सन्दर्भमा राजा नरेन्द्र देवलाई भगवान गोरखनाथले दर्शन दिनुभयो, राजा रामशाहलाई भगवान गोरखनाथ दर्शन दिनुभयो, राजा पृथ्वीनाथ शाहलाई दर्शन दिनुभयो। यहाँ दाङमा चौघरामा एउटा विशाल मन्दिर छ रत्ननाथको, जो रत्न परीक्षक राजा थिए, उहाँलाई त दर्शन मात्र नभएर एउटा गोरक्ष पात्र यानि भिक्षाटन पात्र समेत दिनुभयो। त्यसको इतिहास लगभग 1350 वर्ष पुरानो हो।
पाकिस्तानमा बालनाथ, कोहे बालनाथ भन्ने छ। पाकिस्तानको जो यो सेदा नुनको जुन टिला छ भनौँ, सबभन्दा ठुलो पर्वतमाला छ, कोहे बालनाथ सबभन्दा ठुलो रे। कोहे भनेको उर्दू भाषामा सबभन्दा ठुलो भन्ने अर्थ आउँछ, विशाल अथवा सुन्दरतम अथवा जस्तै कोहे नूर, नूर भनेको सुन्दरतामा धेरै राम्रो भने जस्तै कोहे बालनाथ। त त्यस्ता प्रकारका तमाम, चाहे भर्तीरका कुरा छन्, चाहे गोपीचन्दको मैनावतीका कुराहरू छन्, अनेक प्रकारका मस्तनाथजीको कुरा, जहाँ पनि भगवान गोरखनाथ प्रकट भएर कहीँ पूर्ण रूपमा, कहीँ अंश रूपमा, कहीँ मतलब के भन्छ के अरे भाव रूपमा, कहीँ शब्द रूपमा भगवान गोरखनाथ प्रकट भएका तमाम दृष्टान्तहरू छन्। त्यो दृष्टान्तलाई मार्दा गोरखनाथ पनि अयोनिज र अहिले पनि छन्, उनको एउटै रूप छैन। तर मूलत गोरखनाथ भनेको योग रूप हो, हठयोग रूप हो। गोरखनाथको हठयोगमा के छ भनेपछि नहि ज्ञानेन सदृशम पवित्र मिह विद्यते, ज्ञानभन्दा पवित्र संसारमा केही पनि छैन। ज्ञान योग नै सबैभन्दा ठुलो योग हो, ज्ञान योग नै राजयोग हो। राजयोग भनेको राजा सबभन्दा महत्त्वपूर्ण योग। तर त्यो राजयोग प्राप्तिको लागि हठयोग बिना राजयोग प्राप्ति हुन सक्दैन। किन राजयोग प्राप्तिको लागि अध्ययनले, जानकारीले, कम्प्युटरबाट भएको प्राप्त इन्फर्मेसनले राजयोग प्राप्ति हुन सक्दैन। त्यसको बारेमा जानिन्छ जरुर, तर स्वयं प्राप्ति हुन सक्दैन। राजयोग प्राप्तिको लागि हठयोग मात्रै एउटा अल्टरनेट छ। योग मार्गात परो मार्गो नास्ति नास्ति श्रुतौ स्मृतौ शास्त्र स्वन्नेषु सर्वेषु शिवेन कथितं पुरा। योग मार्ग भन्दा अरू कुनै मार्गै छैन संसारमा। नास्ति नास्ति श्रुतौ स्मृतौ, यसलाई श्रुति स्मृतिले पनि यही कुरालाई नै मानेका छन्। अब जस्तै हाम्रो षड्दर्शनको सम्बन्धमा कुरा गर्दाखेरि प्रत्येक दर्शनले आफ्नो दर्शनको पछाडि योग लगाएका छन्, तर योग दर्शनले अर्को कोही लगाउनु पर्दैन। योग दर्शन त एक प्रकारले यस्तो चिज हो कि जो सबै ठाउँमा फिट छ। त योग दर्शन नै हाम्रो मुक्तिको मार्ग हो, अरू कुनै मार्ग छैन। नास्ति नास्ति श्रुतौ स्मृतौ। अहिले हामीले जति पनि योगहरू गर्छौँ, हालाकि पतञ्जलीको बढी नाम सुनेका छन् मान्छे, गोरखनाथजीको नामै सुन्दैनन्। तर एउटा मजाको कुरा के भनेपछि जति योग हामीले जानेका छौँ, चाहे ध्यान योग होस्, लय योग होस्, होइन, अथवा मन्त्र योग होस्, हठ योग होस्, राजयोग होस्, जति पनि योग जानेका छौँ त्यो सबै भगवान गोरखनाथ प्रदत्त। चाहे आसन 84 आसन भन्नुहोस्, चाहे नेति धौती बस्ती आदि त्राटक आदि षट्कर्म आदि कुरा भन्नुहोस्, चाहे कुण्डली जागरणका कुराहरू छन्, गगन मुद्राका कुराहरू छन्, जति पनि प्रक्रियागत योगहरू छन् जो हामीले जला विषयलाई ध्यानका कुराहरू छन्, ध्यानको स्केल के हो त्यो बताउनु भएको छ गोरखनाथले। पूरके द्वादश प्रोक्त रेचके षोडशैवतु कुम्भके दश चोङ्कार प्राणायाम सउच्यते। प्राणायामको बारेमा कति प्राणायाम गर्ने, कति सास लिने, कति सास फेर्ने, कति रोक्ने, त्यसको चाहिँ स्केल पनि, अथवा आसन आदिको मेरुदण्डको व्यायाम आदिको कुराहरू जस्तो सबै कुराको उल्लेख चाहिँ गोरख दर्शनमालामा पाइन्छ। अब गोरक्ष दर्शन के हो भन्ने कुरा हुन्छ। एउटा कम्प्लिट के भन्छ के अरे शास्त्र हो यो चाहिँ। गोरक्ष दर्शनलाई जस्तै भगवान पतञ्जलीले क्लेश कर्म विपाकाशय अपरामिष्ट पुरुष विशेष ईश्वर, ईश्वरको व्याख्या गर्नुभयो। ईश्वर को भनेपछि यसमा क्लेश पनि छैन, कर्म पनि छैन, विपाक मलदोष पनि छैन, जो सबैबाट छुट्टै छ त्यो ईश्वर हो। गोरक्ष दर्शनले के भन्छ भनेपछि द्वैताद्वैत विलक्षणवाद, यो द्वैताद्वैत विलक्षणवाद भने के हो त भन्दाखेरि यो अब जो प्रकृति छ, प्र प्लस कृति, पहिले नै छ र त प्रकृति छ, पहिले नै छ र त प्रकृति छ। प्रकृतिमा पुरुषको छाया परेर एकत्व भावले गर्दा महत विकास हुन्छ अथवा एउटा तत्त्व विकास हुन्छ। प्रकृति मात्र एक्लै केही गर्न सक्दैन। त्यो हुनाले यो देख्दाखेरि द्वैत पनि छ, अद्वैत हो तर स्वभावले यसको वादको कुरा गर्दा विलक्षण वाद नै मान्न पर्ने हुन्छ, किन ईश्वरभन्दा माथि शक्तिशाली कोही पनि छैन। ईश्वरलाई सम्पूर्ण जानेकोले मात्रै यो ईश्वर हो भन्न सक्ने हो। ईश्वरलाई जानिहाल्यो त स्वयं ईश्वर भइहाल्यो। जसको लक्षण गर्न सक्दैन त्यो हुनाले नाथहरूले के गरेपछि अलख, जो लखता नहीं है, जो दिखता नहीं है, अलौकिक छ, अलक्ष्य छ, लक्षणहीन छ, त्यो न अलग छ, निरञ्जन छ। फेरि रञ्जन भनेको सुखादि सबै रञ्जन हुन्, जस्तै घाँस बाँस कपास आदि जो छन् सबै रञ्जन हुन्। त्यसमा मन थपिदिनु मनोरञ्जन भइहाल्छ। सिनेमा हेर्दा हामीलाई मनोरञ्जन हुन्छ, किन त्यसले सुख त दिइरहेछ तर वास्तवमा सुख दिइरहेको छैन, मनलाई मात्र दिएको छैन, मनोरञ्जन भयो। जो सुखादि छन् मनोरञ्जन, दुखादि त कसले कामना गर्छ र? त्यो जो सुखादिबाट पनि रहित छ त्यो निरञ्जन तत्त्व, त्यो ईश्वर तत्त्व हो। यानि कि जो अलक्ष्य छ, अब एउटा जोगी भिक्षा माग्न चाहिँ अलख निरञ्जन भयो भन्छ, हामी चामल घट्यो घरमा भन्ने मान्छौँ, होइन, उसले त ठुलो सन्देश दियो ईश्वर तत्त्व। अलग छ निरञ्जन, यही रञ्जनबाट निरञ्जन अथवा राजा प्रकृति रञ्जनाथ, रञ्जन शब्दबाट नै राजा बनेको, जो सुख दिनुको लागि हामीलाई सुखादि उपलब्ध गराउनुको लागि, रोटी कपडा मकान उपलब्ध गराउनुको लागि बनेका हुन्। हालाकि अहिले के के बने त्यो कुरो छुट्टै हो। त यो अलख र जो निरञ्जन जो कुरा छ, यो दुईटा शब्द यो नाथ सम्प्रदायमा बडा बहुत महत्त्वपूर्ण शब्द मानिन्छ। अर्को कुरा, यो गोरखनाथज्यूले मा चाहिँ दुई तिनवटा शब्दहरू बहुत प्रचलित छन्। एउटा चाहिँ नवनाथ भन्ने शब्द प्रचलित छ। समय भयो भने मलाई सङ्केत भरि गरिदिनु होला है। अब नवनाथ भनेको के हो भने, नवनाथ भनेको कम्प्लिट दर्शन हो। भौतिक शास्त्रलाई अथवा भौतिक metaphysically what is the world, यो संसार वास्तवमा के हो? अहिले हामी जो देखिरहेछौँ, आकाश देखिरहेछौँ, वायु देखिरहेछौँ, अग्नि देखिरहेछौँ, जल देखिरहेछौँ, ignoring them means you're not talking about the whole world. Then philosophy कहाँबाट आउँछ? फिलोसफीमा यही वर्ल्डलाई नै कुराकानी गर्छ। मेटाफिजिकली यसको व्याख्या ईश्वरीय सिद्धान्तको आधारमा गरिन्छ। अब नवनाथकै कुरा गर्दा कुनै व्यक्ति विशेष होइनन्। कतिपयले मान्छे नवनाथ भन्ने, कसैले योगी नरनाथजीको नाम पनि नवनाथमा राखिदिइहाल्छन्, आफ्ना असाध्यै अभिष्ट गुरु कोही हुनुहुन्छ उनको नाम पनि राखिहाल्छन्, त्यस्तो कुरो होइन। नवनाथ भनेको प्रथम नाथ भनेको आकाश, प्रथम नाथ आदिनाथ। अब हेर्नु एकछिन भगवान शिवको रूप हेर्नुहोस् त, भगवान शिवको रूपमा निलोपना देखिन्छ, आकाश निलो छ, आकाश पहिलो, आकाशबाट नै शब्द छ, शब्द गुणकम आकाशम। त्यो नाथ जोगीहरूले एउटा जनेउ लगाएको हुन्छ, जनेउको लास्टमा एउटा पाइप हुन्छ बजाउने, देवो भूत्वा यजेत देवम महादेवम देवम अर्चयेत। देवतालाई पूजा गर्नुलाई देवता नै बन्ने, आफूले देव ध्वनिबाट नै पूजा गर्ने, त टिपी बारेर त्यो चाहिँ ध्वनिबाट ध्वनिको पूजा गर्छ। त्यसमै दोस्रो नम्बरमा चाहिँ शेष, हामीले भगवान शिवको घाँटीमा चाहिँ नि शेषनागको माला, विष्णु भगवान चाहिँ त्यही शेषनागमा शयन गर्ने। अरू पनि त सर्प छन्, तक्षक छ, अर्को कर्कोटर छ, अरू तमाम प्रकारका सर्प छन्। त्यो शेषै शब्द किन आयो भनेपछि शेष भनेको साँप मात्रै कुरा होइन, शेष भनेको ग्राभिटी र फोर्स हो, घर्षण कर्षण हो शेष। संस्कृतमा शेष शब्दको व्याख्या गर्दाखेरि घर्षण र कर्षण नै शेष हो। यानि कि आकाशमा ग्राभिटी र फोर्स छ, यस कुरालाई गीताले भन्छ सृष्टवा सर्वलोकाश्च सर्वभूतेश्वर प्रभु आश्रयन सर्वलोकानाम संकर्षणम अकल्पयत। सृष्टिकर्ता प्रभुले संसारलाई आश्रय दिनुको लागि संकर्षणको व्यवस्था गर्यो, त्यही शेष रूप हो। नाथमा त्यसले शेषलाई के भनिन्छ? अचल अचम्बे नाथ भनेर उसलाई व्याख्या गरिन्छ। यानि कि वायु चाहिँ नि भगवानको शरीर हो रे। जो वायुको वायु शरीर छ, जस्तै हाम्रो शरीर छ, आँखा नाक मुख हामी त्यही शरीरमा फिट छ, सबै प्रकारका अवयवहरू त्यही शरीरमा फिट छ, त्यस्तै प्रकारले वायुमा सबै कुरा फिट छ, सबै संसार नै वायुमा नै शेषमा नै अडिएको छ। दोस्रो नाथ भयो, नवनाथ भन्दा गन्दै जानु होला। शेष भनेको स्पर्श हो, शब्द पनि हो, स्पर्श पनि हो। त्यसपछि तेस्रो नाथ अग्नि रूपमा भगवान शिवको तेस्रो नयनबाट अग्नि उत्पन्न हुन्छ, जसलाई हामी लौकिक भाषामा भगवान शिव भन्छौँ। किन शक्ति हो नि, के अरे शिव भन्छौँ, के अरे विष्णु भन्छौँ, पावर हो नि त्यो त। रक्त वर्णको छ, शेष चाहिँ नि धूम्र वर्णको मानिन्छ। आकाश त निलो वर्ण भनेर व्याख्या गरिएको छ र धूम्र वर्णको शेष छ भनेपछि के रक्त वर्णको त्यो अग्नि मानिन्छ र त्यसलाई चाहिँ नि लौकिक निगम स्वभावले हेर्दाखेरि हामीले भगवान विष्णु भन्छौँ, किन उसैले नै शक्ति प्रदान गर्छ र यो संसार चलाउँछ। त्यो अग्निले गर्दा हामीलाई दृष्टि प्राप्त छ। देखेर अग्निलाई तीन प्रकारले हामीले थाहा पाउन सक्छौँ, अग्निलाई सुनेर, अग्निलाई छोएर र अग्निलाई देखेर, तीन प्रकारले अग्निको पहिचान गर्छौँ। हामीले त्यसलाई सन्तोषनाथ भन्छौँ। तेस्रो प्राकट्य चाहिँ भगवान शिवको टाउकाबाट जल उत्पादन हुन्छ, जल आउँछ, ब्रह्माजी। जल भनेको ब्रह्मा। जलको पहिचान चार प्रकारले हुन्छ, सुनेर, छोएर, देखेर र चाखेर। अब भगवान शिवको बायाँतिर पार्वती बस्नुमा जो पाँचौँ प्राकट्य त्यो चाहिँ पृथ्वी। पृथ्वीमा पाँच तत्त्व छन्, पृथ्वी सुनेर, छोएर, देखेर, के भन्छ के अरे चाखेर र चाहिँ सुँघेर पनि पृथ्वी थाहा पाइन्छ। यही जो पाँच तत्त्व छन् यही नै नवनाथका पाँचवटा कडी हुन्, जसको नाम चाहिँ नि आदिनाथ, अचलनाथ, सन्तोषनाथ, सत्यनाथ, उदयनाथ भनेर भनेको छ। र त्यो तपाईँ जो जनेऊ लगाएको देख्छ त्यो जमाना यही पाँचवटै पदार्थ हुन्छ र त्यो जनेऊलाई जो उन्नी डोरो हुन्छ, पुरै जनेऊ नै कि जो तलको मात्रै डोरो हुन्छ, त्यो डोराको जोड्ने तत्त्वलाई चाहिँ गणेश भनिन्छ, गजबलीनाथ। किन त्यसले जोड्छ, ग्लोइङ पावर गणेशमा छ। एउटा प्लान्ट छ तपाईँको अगाडि, त्यो प्लान्टमा तपाईँले सम्भवतः पानी मात्रै हाल्नुभयो होला अथवा प्लान्ट आफै जाग्यो होला। त्यसलाई चाहिने पानी, त्यसलाई चाहिने हावा, त्यसलाई चाहिने आकाश, त्यसलाई चाहिने वायु, त्यो सब स्वयं त्यो प्लान्टले कलेक्ट गर्छ। किनभने यो संसार सम्पूर्ण रिद्धिमा आधारित छ। भगवान गणेशको रिद्धि सिद्धि भगवानको जय भनौँ। रिद्धि भन्यो ऋतम ज्ञानम, त्यो ज्ञान एउटा यस्तो विज्ञान छ, विशिष्ट ज्ञान छ, जसमा त्यो ग्लोइङ एसेम्बलिङ पावर छ, त्यही एसेम्बलिङ पावर नै गणेशको। त्यो भगवान गणेशले स्वयंलाई एसेम्बल गरेर देखाइदिन्छ। छ भए। अब भगवान शिवको मस्तकमा एउटा चन्द्रमा पनि देख्नुहुन्छ तपाईँले। अब कथाहरूले के भन्छ भने चन्द्रमा भगवानलाई घाँटी पोल्यो, त्यो चन्द्रमा धारण गर्नु, पुराणमा त्यस्तो वर्णन आउँछ ठाउँ ठाउँमा। त्यस आशुतोष भगवानलाई केले पोल्छ केले पोल्दैन, खुर्सानी लाग्छ लाग्दैन, त्यो त उसकै उत्पादन उसकै सन्तानले उसलाई किन पोल्थ्यो र। त्यो खासमा त नि भोजनको प्रतीक, जसलाई नाथहरूले चौरङ्गी नाथ भन्छन्। वनस्पति 18 बार वनस्पतिको स्वामी हो त्यो चन्द्रमा, जसले सम्पूर्ण ब्रह्माण्डको ऊर्जालाई, सम्पूर्ण स्टार्सको ऊर्जालाई, ऊर्जाको प्रतिनिधित्व गर्छ, किन पृथ्वीको नजदिकको ग्रह त्यो। सात भए। भगवान शिवको जो बाहिरी रूप छ, फेरि गणेश छोरा छन्, कुमार कार्तिकेय छन्, पुत्रहरू नन्दी भृङ्गी चतुष्षष्ठी योगिनी, जुन जन्जाल छ, राजपाट छ, कैलाश छ, झै झगडा छन्, युद्ध छ, त्यो भगवानको जो बाहिरी रूप देखिन्छ त्यही नै मच्छेन्द्रनाथ हो। माया। मच्छेन्द्रनाथको बारेमा के भन्छ भनेपछि आदिनाथो गुरुर्यस्य गोरक्षस्य च यो गुरु मच्छेन्द्रम तमहम वन्दे योग सिद्धम जगद्गुरुम। रसेश्वर सम्प्रदाय होस्, बुद्ध सम्प्रदाय होस्, जैन सम्प्रदाय होस्, तन्त्र होस्, योग होस्, नाथ होस्, मच्छेन्द्रनाथलाई छोडेर केही कुरा हुँदैन।
सबका गुरु मच्छिन्द्रनाथ। फरक नाम फरक छन्, तन्त्रमा त मच्छिन्द्रनाथ झिक्दियो, तन्त्रै के बाँकी रहँदैन। यस्तो किसिमको व्यक्तित्व, यस्तो किसिमको आविर्भाव, भगवान शिवकै पुत्र वरद पुत्र, यस्तो आविर्भाव कि बाहिरी शरीर माया छ। उहाँका कथा नाथ सम्प्रदायमा तपाईँ सुन्नुभयो भने माया स्त्री लम्पटा कथाहरू छन्, तर भित्रबाट ज्ञान गुरु हुनुहुन्छ। त्यो त्यस्तै प्रकारले भगवान शिव त्यो ज्योति स्वरूपो ओमकार आदिनाथो महेश्वर गौरी शक्ति क्षमा रूपा साक्षातो दयनाथ। त अन्तिममा आएर भन्छ ज्योति स्वरूप त्रक्षश्च गोरक्ष्यो योनि शङ्कर। गोरक्ष योनि शङ्कर जो योनिबाट जन्मेका, अवधूत पद प्राप्त छ। नाथमा एउटा भजन आउँछ, प्राची में श्रीनाथ जी ने रुक्मणी जी को कंकण बाँध्यो श्रीवाले गोरक्ष चरण प्रणाम। प्राची भनेको प्रवास क्षेत्र, अहिलेको गुजरात भनौँ न, त्यहाँ रुक्मणीजीलाई को विवाहमा यानि कृष्णसँगको विवाहमा भगवान गोरखनाथले कङ्कण बाँध्नु भएको रहेछ। बालाजी श्री कृष्ण नाथजी के शरण में आए श्रीवाले गोरक्ष चरण प्रणाम। स्वयं भगवान आशुतोष नै हुनुहुन्छ गोरखनाथ, अर्को चिज होइन। हालाकि गोरखनाथजीका इतिहासकारहरूले, गोरखनाथजीको बारेमा लेख्ने साहित्यकारहरू भनौँ अथवा फिलोसफरहरूले जुन ग्रन्थलाई पनि गोरख ग्रन्थ नै लेखिदिएको कारणले गर्दा गोरखनाथको तिनको ग्रन्थको समयलाई मान्छेले समय मानेका छन्। गोरखनाथ त अयोनिज हुनुहुन्छ। त यसरी नौवटा नाथ जो छन्, यो नवनाथ एउटा कम्प्लिट फिलोसफी छ। त्यसपछि गोरखनाथ सम्बन्धमा एउटा अर्को शब्द बहुत प्रचलित छ, आदेश भनेर। आदेश भनेको आत्मा, परमात्मा र जीवात्माको एकत्व। र यो संसारमा यसको अर्को अर्थ लगाउने, हामी आत्मा परमात्मा अथवा हाम्रो आत्मालाई परमात्माको स्वभावसम्म जब लग्छौँ भने के को लागि त? जीवात्माको विचारको लागि, सेवाको लागि, यिनको रक्षाको लागि, यिनको कल्याणको लागि गर्छौँ। त्यसलाई गुरुदेव, we made together for the Kalyan to the human and all the creature, all the beings. त्यो हो आदेश। आदेशको अर्थ पनि, आदेशको जवाब पनि आदेशै हुन्छ। फेरि अब एउटा समय छ भने एउटा अर्को शब्द पनि हुन्छ। यसमा एउटा बाह्रपन्थी भन्ने शब्द छ। बाह्रपन्थी भने 12वटा गुरु 12वटा जोगी होलान् भन्ने मान्छेहरू अर्थ। जस्तै नवनाथमा कुनै गुरु देखेनन्, कुनै पदार्थ नै नवनाथ हो। पृथ्वी नवनाथको एउटा नाथ हो, आकाश, वायु, अग्नि, जल, यही नै नवनाथ मध्येका रहेछन्। गणेश नवनाथ रहेछन्, होइन? अब मच्छिन्द्रनाथ, गोरखनाथ त स्वयं भगवान शिव नै रहेछन्। मच्छिन्द्रनाथ एउटा माया जो प्रकृति छ अहिले, त्यही मच्छिन्द्रनाथ हो। भनेपछि कुनै पदार्थ, कुनै व्यक्ति गुरु होइन नवनाथ भनेको। त्यस्तै कारणले जो 12 पन्थ भन्ने छ, त्यो 12 पन्थ पनि कुनै व्यक्ति होइनन्। फेरि मान्छे धेरैलाई भ्रम छ, नामभरि जलन्धरनाथ लेख्दा छ, के लेख्दा छ, होइन? अब तिनी गुरुका नामहरू लेख्दा छ, तर तिनी पनि तत्त्वभेद मात्रै हुन्। अब यो यिनी 12 पन्थी भनेको हुन् भनेपछि 12 प्रकारका साधन हुन्, अभ्यासका साधन, सबै हठमार्गी, सबै हठयोगी हुन्। अब तपाईँले कहिले सुन्नु न, गिरीपुरी जो सन्यास सम्प्रदाय 10 नामी, नाथ सम्प्रदायमा चाहिँ 12 पन्थी भन्ने शब्द आउँछ, उनी 10 भाइ यिनी 12 भाइ भन्ने अर्थ आउँछ, त्यो होइन। हो, तिनी 10 भाइ हुन्, तर भगवान शङ्कराचार्यका जो मत छ, ब्रह्म सत्यम जगत मिथ्या जीवो ब्रह्मैव नापर, ब्रह्म नै सत्य हो, जगत मिथ्या हो, अद्वैत मार्गी हुन् तिनीहरू सबैजना, सबै एउटै मार्ग हुन्। यहाँ पनि नाथ सम्प्रदाय पनि सबै हठमार्गी नै हुन्, हठयोगी नै हुन्। किन बिना हठयोगको राजयोग प्राप्ति हुँदैन। केवलम राजयोगाय हठयोगो प्रशिच्यते। राजयोगको लागि मात्र हठयोग प्रशिक्षण गरिन्छ, तर हठयोगका साधन फरक छन्। जसले जलको सेवा गर्यो, जलको साधना गर्यो, जलमा सिद्धि प्राप्त गर्यो, त्यो जलमार्गी भयो, ब्रह्माका चेला भन्ने अर्थ। त्यसलाई ब्रह्मनाथी अथवा सत्यनाथी अथवा गङ्गानाथी अथवा दरियानाथी, त्यो नाथ भेदले गर्दा कहिले धेरै पनि भइरहेको छ। दरिया भनेको पनि पानी, गङ्गा भनेको पानी, सत्य भनेको पनि ब्रह्मा पनि पानी नै। जसले समयको साधना गर्यो, तिनी युधिष्ठिरका चेला भन्दै युधिष्ठिर पनि समयकै छोरा हुन्। युधिष्ठिर वास्तवमा के भन्छ के अरे उसका यमराजका पुत्र हुन्, समय धर्मराजका पुत्र हुन्। समयको साधना गर्यो, हठमार्गमा समयलाई नै कन्ट्रोल गरिदियो। तिनी युधिष्ठिरका चेला गरे। नाटेश्वरी भन्ने पन्थ छ। नाटेश्वरी को भने चाहिँ लक्ष्मणका चेला। अहिलेको जमानामा लक्ष्मण भयो, नाटेश्वरी त लक्ष्मणभन्दा पहिले पनि जन्मेका। नाटेश्वरी भनेको जो नाट्य देवता छ वायु। वायुको सिद्धान्तमा के छ भनेपछि आज संसारमा म्याथमेटिक्स जो पर्फेक्टनेस छ त्यो वायुको कारणले हो। म्याथमेटिक्सको मूल जननी वायु हो। त्यो हुना त 10मा 5 घट्दाखेरि 5 मागिरहन्छ, 5 कहाँ जान्छ कहाँ जान्छ कहाँ जान्छ कसैलाई थाहै छैन, जान्छ तर कता जान्छ कता। जस्तै प्रकारले पङ्खा चलेपछि हावा आउँछ, फेरि पङ्खा बन्द हुने बित्तिकै कता जान्छ हावा। वस्तु भइदिए डबल हुनु पर्थ्यो, कोठा थुनिनु पर्थ्यो, भरिनु पर्ने थियो। अलिअलि त धक्का दिन्छ तर एकैछिन गायब भइहाल्छ। त यो जो पन्थ छन् जसले वायुको साधना गर्यो, जसले के भन्छ के अरे समयको साधना गर्यो, जसले मनको साधना, तिनीहरू मन्नाथी कहलाउँछ। जसले अग्निको साधना गर्यो तिनी सन्तोषनाथी अथवा रामनाथी रामके भन्ने कहलाउँछन्। यानि कि तिनी 12 पन्थ भन्ने चाहिँ के हुन् सबै हठमार्गी, तर पन्थ भन्ने किन नाम आयो भने उनले तत्त्व भेदले गर्दा कुन तत्त्वको साधना गरेर तत्त्व भेदले गर्दा एक जस्तै प्रकार वेदको क्लासिफिकेसन त्यस्तै प्रकार क्लासिफिकेसन मात्रै हो। यो नाथको एउटा सञ्चित हो। बाँकी इतिहासको दृष्टिकोणले हेर्नु भनेपछि अहिले नेपाल, भारत, पाकिस्तान, बङ्गलादेश आदि जति पनि तीर्थहरू, जति पनि हामीले चाहिने के भन्छ के अरे सहरहरू, पुरातन सहर भन्छ, त्यो पुरातन सहरमा तपाईँ जानु भनेपछि सहरको मुटु भागमा नाथको मन्दिर वा नाथको धर्मशाला केही न केही हुनैपर्छ, अन्यथा त्यो सहर पनि होइन मन्दिर पनि होइन भन्ने मान्नुहोस्।
गुरुदेव, अब अलिकति यसो छोटकरीमा है।
हजुर, त्यो किन भनेपछि एकदम नाथ सम्प्रदाय असाध्यै फले फुलेको रहेछ, योग सम्प्रदाय यस्तै फलेको रहेछ कि अब योग सम्प्रदायमा पछि गएर अहिलेको स्थितिमा तन्त्र विद्याको कारणले गर्दा, तन्त्रको गलत प्रयोग कारणले गर्दा कमजोर भएको स्थिति छ। र यो भगवान गोरखनाथको जुन प्राकट्य छ र वास्तवमा नाथ सम्प्रदाय अहिलेको सन्दर्भमा आगम विद्याको नेतृत्व गर्दछ। आगम विद्या भनेको निवृत्ति मार्ग हो, मुक्ति मार्ग हो, प्राप्ति मार्ग होइन। स्वर्ग अपवर्ग प्राप्ति हुनुको लागि नाथ भन्ने होइन। र यति कुरा भन्दै समय पनि सकियो, म क्षमा चाहन्ला, धेरै समय लिएँ कि के हो, घडी पनि हेर्न कि यतिमा आफ्नो शब्द विश्राम गर्दछु। सबैलाई यो के भन्छ के अरे शिव पूर्णिमा गोरक्ष प्राकट्य दिवसको शुभकामना व्यक्त गर्दछु। धन्यवाद।
हस् गुरुदेव, यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, आदेश आदेश
यहाँले अत्यन्त महत्त्वपूर्ण जानकारीहरू दिनुभएको छ, त्यसलाई हामीले नोट गर्नेछौँ अहिले एकछिनपछि। अहिले फेरि पछि हामी पुनः प्रश्नोत्तर जिज्ञासा कार्यक्रममा हजुरसँग भेट्ने छौँ। र अब शुभकामना सन्देशका लागि म आदरणीय गुरुदेव श्री रामजानकी अनुसन्धान अध्ययन मण्डल अमेरिकाका थलराज पन्थज्यूलाई हार्दिक अनुरोध गर्दछु र शुभकामना मन्तव्यका लागि बढीमा 3 मिनटसम्म समय लिनका लागि सबै वक्ताहरूलाई हार्दिक अनुरोध गर्दछु। गुरुदेव, यहाँलाई स्वागत छ।
हजुर, आदेश आदेश आदेश। सर्वप्रथम आज शिव पूर्णिमा, गोरख पूर्णिमा लगायत बुद्ध पूर्णिमाको यस पावन अवसरमा मलाई यस कार्यक्रममा शुभकामना मन्तव्य र केही आफ्ना कुरा राख्नको लागि यहाँहरूले मलाई यो आमन्त्रण गर्नुभएकोमा विशेष धन्यवाद दिन चाहन्छु। विशेषतः आदरणीय डाक्टर चिन्तामणि योगीज्यू र डाक्टर भोला योगीज्यू प्रति नमन र आयोजक साथीहरूलाई पनि विशेष धन्यवाद र सम्पूर्ण मित्रहरूलाई फेरि पनि आदेश।
आदेश।
मैले शुभकामना त भनिहालेँ, मैले अलिकति 2 मिनट चाहिँ मेरो आफ्ना कुराहरू राख्छु। म पेसाले इन्जिनियर हो। आदरणीय डाक्टर चिन्तामणिज्यूसँग विगत 17-18 वर्षदेखि यहाँ डालस अमेरिकामा चाहिँ यो सामिप्यता हुने अवसर जुरेको छ। अस्ति म गत महिना नेपाल गएको बेलामा पनि एक वैशाख नै थियो के अरे, अहिले यो अङ्ग्रेजी महिनाको हिसाबले मे महिना भयो, अप्रिल महिनामा उहाँसँग उहाँकै उसमा भेट पनि भएको थियो।
र केही भलाकुसारी पनि भयो। खास त विशेषतः मेरो जन्मस्थान चाहिँ माडी नगरपालिका चितवन जिल्लामा हो। त्यहाँ गत केही एक वर्ष डेढ वर्ष अगाडि आदरणीय डाक्टर भोला योगीज्यू उहाँ पनि त्यहाँ भनौँ न हाम्रो अनुरोधले पुग्नुभएको थियो र एउटा शिव त्यसमा चाहिँ एउटा धुनी गरेर एउटा भव्य कार्यक्रम पनि भएको थियो। यसै क्रममा मैले प्रसङ्ग जोड्न चाहेँ दुई तिनवटा कुरा अघि आदरणीय भोला योगीज्यूबाट जुन सोमबारको कुरा आयो, शिव पूर्णिमाको कुरा आयो, गोरख पूर्णिमाको र हठयोगको तिनवटा कुरालाई मैले माडी नगरपालिकासँग जोड्न चाहेँ। सोमबार भनेपछि सोमेश्वर महादेव चन्द्रमाले तपस्या गरेको, यो चाहिँ स्कन्द पुराणको नेपाल महात्म्यको 26औं र 27औं अध्यायमा लेखिएको छ। आजभोलि भारतबाट प्रकाशित हुने किताबमा चाहिँ नेपाल महात्म्य अब लगभग मेटिएको अवस्था छ। अहिले पनि अर्काइभमा र नेपालमा के पुस्तकका भनौँ न विभिन्न पुस्तक पसलहरूमा पाइन्छ। सोमबार भन्नाले सोमदेव, चन्द्रमाको नाम सोमदेव, उहाँले तपस्या गरेर भगवान महादेवको चाहिँ दर्शन पाउनु भएको र महादेव खुसी भएर लघुरूप धारण गर्नुभएको चन्द्रमालाई आफ्नो शिरमा लाउनु भएको, त्यो अघि उहाँले प्रसङ्ग निकाल्नु, त्यो पनि जोड्न चाहेँ। त्यो ठाउँ नेपालकै माडी नगरपालिकाको दक्षिणी भेगमा भारत र नेपालको बोर्डरमा पहाड छन्, 880 मिटर अग्लो, तराईको सबभन्दा उच्च भाग हो त्यो। त्यहाँ चाहिँ सोमेश्वर मन्दिर छ र त्यही पहाडमा भरथरी, बाबा भरथरीको, गुरु गोरखनाथका शिष्य भरथरीको मन्दिर पनि छ। भरथरीले त्यहाँ तपस्या गर्नुभएको गुफा पनि छ, त्रयशतक लेखेको ठाउँ पनि छ र अहिले पनि मन्दिर छ। र आदिवासी थारूहरूले चाहिँ त्यहाँ गोरख पूर्णिमामा र माघ 1 गते पूजापाठ गर्ने र खिचडा महोत्सव, रोट महोत्सव गर्ने चलन छ। यो चाहिँ नेपालको मूल धारको गोरखनाथ सम्प्रदायमा चाहिँ यो थाहा नभएको र यसलाई उजागर गर्नुपर्छ भनेर हामीले अगाडि बढाएका छौँ एउटा यसलाई रिसर्चको रूपमा। र मेरो अनुरोध पनि छ, हामीहरूले 2 वर्षदेखि केही प्रयास गर्दाखेरि अहिले त्यहाँ हठयोग, किनभने हठयोग कसलाई सिकाउनु भयो भन्ने कुरा आयो, हठयोगको कुरा आयो। पढ्दै जाँदा हठयोग चाहिँ गुरु गोरखनाथले बाबा भर्तरीलाई, राजा भर्तृहरिलाई सिकाउनु भएको देखिन्छ। उहाँका कान्छा भाइ विक्रमसेन, विक्रमादित्य, विक्रमसेनको थान पनि छ त्यहाँ चितवनमा, चितवन राष्ट्रिय निकुञ्जको कसरा हेड क्वार्टर कसरासँगै छ। त्यहाँ सालको वृक्ष मुनि पूजा हुन्छ, करिब 15 दिनदेखि 1 महिना पूजा हुन्छ। यसपालि 10 लाख मान्छे दर्शन गर्न गएका थिए। थारू गुरुले त्यहाँ पूजा गर्ने। अनि गुरु गोरखनाथका प्रिय शिष्यहरू नेपालमै भएको मैले निवेदन गरेँ। फेरि विक्रमादित्य भन्ने बित्तिकै धेरै विक्रमादित्य को होला, उज्जैन भारतमा पनि छ, उहाँ हरियाणामा पनि छ भने। अनि खोज्दै जाँदा हामीहरूले के गर्नु, 14 जना विक्रमादित्य भेटियो। त्यति भएपछि अलि सास आयो। कस्तो भने 14 जना भएपछि त एउटा न एउटा हुन्छ। अनि अघि उहाँले भन्नुभयो 12औं शताब्दी, 8औं शताब्दी, 6औं शताब्दी विभिन्न विद्वानहरूले कहाँ कहाँ खोजे। हरियाणातिर खोज्नेले 12औं शताब्दी भनिदिए, बङ्गालमा पनि विक्रमादित्य, काठमाडौँमा पनि इतिहास मूर्धन्य इतिहासकार धनवज्र बज्राचार्यले विक्रमादित्यको चाहिँ वैशाख 1 गते साँखुमा विक्रमादित्य पूजा हुने। बेताल बत्तीसीको कुरा गर्नुभयो, बेताल बत्तीसीमा पनि 32 पुतलीको नामै 32 उबाट भएको र उहाँको किताबमा चाहिँ असली त यही नै हो काठमाडौँ उज्जैन भनेर लेख्नु भएको छ। अर्को मध्य प्रदेशमा छ, अर्को उज्जैन फेरि नेपालमा छ, अर्को नवलपरासीमा छ, जुन अहिले रामग्राम नामाकरण भयो। हामी चाहिँ यो इन्जिनियरिङ, म चाहिँ इन्जिनियर पढेको मान्छे, भौतिक विद्या, र हामी डिकोड गर्छौँ होइन, कसरी चाहिँ हाम्रो पुराणहरूमा त्यसलाई चाहिँ अहिले आधुनिक अनुसार डिकोड गर्न सकिन्छ भनेर रिसर्चको रूपमा डिकोड गरिराखेको हो। र हामीले खोज्दै जाँदा अहिले रामग्राम जुन भन्ने 2035 सालमा रामग्राम नाम थिएन त्यो, विक्रम सम्वत 2035 सालसम्म। यज्ञदेव पाण्ड्य भन्ने एकजना शिक्षाविद र त्यहाँको जमिनदारले चाहिँ रामग्रामको खोजी भइरहेको थियो बुद्धको थप कुरा खोजी गर्ने क्रममा, र त्यो स्तूप चाहिँ रामग्राम हो भनेर उहाँले नै 2035 सालमा साइनबोर्ड राखिदिएपछि त्यो ठाउँको रामग्राम हुन गयो। त्योभन्दा अगाडि थारूहरूले चाहिँ कोटीमाई भनेर पूजा गर्ने चलन थियो। त्यो ठाउँको नाम उज्जैन र कोटीमाई, त्यहाँ चाहिँ सुँगुरको बलि चढाइन्थ्यो। पछि त्यो बलि चढाउने ठाउँ अन्यत्र सार त्यही छेउमा नजिकै ग्राममा चाहिँ उज्जैन गाउँ छ त्यहाँ। र मैले त्यो उज्जैन किन जोड्न खोजेको भने विक्रमादित्य पनि 14 जना भइसकेको हुनाले हामीसँग विक्रमादित्यको स्थानै छ, पूजा हुन्छ, त्रिलोकका राजा भनेर थारूहरूले पूजा गर्छन्। चितवन राष्ट्रिय निकुञ्जको हेड क्वार्टर नेर अहिले पनि जानुभयो भने देखिन्छ त्यहाँ पूजा गर्ने ठाउँ। खास गरी चैत्र शुक्ल आरम्भ भनौँ न, चैत्र शुक्ल पक्ष आरम्भ भएपछि एक महिना जति त्यो ठाउँमा मेला लाग्छ। 10 लाखभन्दा बढी मान्छेले यसपालि दर्शन गर्नुभयो। र विक्रमसेनको छोरा फेरि अब हामीले जोड्दा एउटा मात्र भएन, उहाँको छोराको नाम भोजसेन छ, राजा भोजसेन। भोजसेनको चाहिँ चितवन जिल्लाको पर्सा ढापमा मेघौलीनेर त्यहाँ चाहिँ विक्रम भोजसेनको मठ छ, मन्दिर छ, त्यहाँ थारू गुरुहरूले पुजारी गर्छन्। र अनि भोजसेनको छोराको नाम चित्रसेन हो, यहाँहरूलाई हेर्नु होला। चित्रसेन चाहिँ सौराको त्यहाँ चितवनको सौरानेर चित्रसेनको मन्दिर छ, त्यहाँ पनि थारू एउटा लिनेज नै त्यो भयो। अनि त्यसपछि राजा भर्तृहरि र विक्रमसेनका बुवाको नाम के भन्दा राजा उग्रसेन। उग्रसेन कहाँ छ भन्दा बेतिया, बेतिया सहरको बसोबास नै त्यहाँको बिहारको चाहिँ इतिहास हेर्दाखेरि बेतिया सहर चाहिँ राजा उग्रसेनले बसाएको भनेर लेखिएको पाइयो। भनेपछि अब आयो असली उज्जैनी र असली ऊ कहाँ हो त भन्दाखेरि मलाई लाग्छ यो हिसाबले हामीले जोड्दाखेरि जस्तो बुटोल माथिको अहिले जो जुन रोपवे बनाएको छ केबल कार, त्यो त्यहाँ पनि गुरु गोरखनाथको चाहिँ पूजा भएको सिद्ध बाबा भनिन्छ। किनभने दुईजना मात्र सिद्ध बाबा भएको जस्तो मानेको छु मैले। एउटा चाहिँ यो हाम्रो के अरे बुद्ध धर्मको चाहिँ महायान सम्प्रदायमा वज्रयानको मा चाहिँ पद्मसम्भव जो बुद्ध उहाँ चाहिँ सिद्ध बाबा र यता चाहिँ नाथ सम्प्रदायमा गुरु गोरखनाथ मात्रै हो जस्तो लाग्छ, यदि म गल्ती भए सच्याउनु होला गुरुदेवहरूले। भनेपछि हाम्रो नेपालमै नै उज्जैन भएको र नयाँ वर्षको प्रवर्धन पनि विक्रम सम्वत अब 14 जना मध्येमा हामीसँग यी त्यो भनिएका कथाका पात्रहरू चाहिँ सबै हाम्रो इर्द गिर्द हाम्रो वरिपरि रहेको र अघि नै स्वागत मन्तव्यमा आदरणीय डाक्टर चिन्तामणि गुरुले भन्नुभयो हाम्रो देवभूमि हो, यहाँ चाहिँ गोरखनाथको सुरुवात भएको प्राकट्य भएको आज दिन, यस शुभ अवसरमा यो कुरा राख्न पाउँदा म अति खुसी भएको छु। र अब अहिले हामीले के गर्न लाग्छौँ भनेर म एकै मिनटमा सकेँ। अहिले चाहिँ हाम्रो गुरुजीहरूको सहयोग, त्यस्तै हाम्रो कन्सुल हुनुहुन्छ इथियोपियाको डाक्टर राजेन्द्र गिरी, अनि बिबिसी नेपाली सेवाका हाम्रो भगीरथ योगीज्यू, अनि त्यस्तै नेपाल नाथ सम्प्रदाय बाह्रपन्थी 10 नामी बाह्रपन्थी समाजका डाक्टर करवीर योगीज्यू, उहाँहरूसँग छलफल गरेर हामीले त्यो माडी नगरपालिकाको वडा नम्बर 4 जहाँ चाहिँ अब हामीले हठयोग चाहिँ भर्तरी, किनभने भर्तरीको मन्दिर चाहिँ विक्रमसेनको चाहिँ सबै विक्रमादित्यको त्यो ठाउँहरू भोजसेन चित्रसेन लगायतका ती पात्रहरू जो जो छन् त्यो भनिएका ती सबै त्यो भएको हुनाले विगत 2 वर्षदेखि एउटा हामीले त्यो अहिले सुरुवात गरेका छौँ र स्थानीय नगरपालिकाबाट केही जग्गा पनि उपलब्ध भएर अनि अहिले करिब 35 लाख जतिको रुपियाँको लागतमा हामीले एउटा त्यो भवन भनौँ न शिलान्यास पनि भइसकेको छ, निर्माण कार्य सुरु हुँदैछ। र त्यहाँ एउटा तपोवन करिब 500 बिघा जग्गा जति क्षेत्रफलको नगर वन छ, अहिले त्यसलाई रेड हिल भनिएको छ। त्यसलाई चाहिँ त्यो संरक्षण समितिसँग हामीले सहयोग मागेर त्यो वनलाई चाहिँ तपोवनको रूपमा लैजाने भन्ने हिसाब छ र त्यो भोलि त्यो रेड हिल भन्न साटो गोरख पहाडको नामाकरण गरिनेछ भन्ने अठोट गरेका छौँ। साथै उक्त ठाउँमा चाहिँ एउटा भव्य दिव्य गुरु गोरखनाथको राष्ट्रदेव भनौँ न, अहिले नेपाल बुझ्दै जाँदाखेरि गोरखनाथ नहुने हो भने यो के अरे हाम्रो राष्ट्र नै नरहने, जुन अघि नै आदरणीय गुरु डाक्टर चिन्तामणिज्यूले भन्नुभयो। र यसमा चाहिँ यहाँहरू सबैजनाको सहयोग को अपेक्षा राखिएको छ। एउटा भव्य दिव्य चाहिँ बृहत गोरखनाथको चाहिँ ध्यान मुद्राको ढलोटको चाहिँ प्रतिमा बनाउनलाई नेपाल प्रज्ञा प्रतिष्ठान का चाहिँ उपकुलपति मेरो मित्र हुनुहुन्छ लालकाजी लामा, सायद मूर्तिकला विभागका दिनेश्वर महतोजीसँग कुरा पनि भएको छ। त्यसको लागि चाहिँ मेरो नम्र अनुरोध के छ भने सम्पूर्ण गोरखनाथ मठबाट जति सक्दो सकिन्छ र सम्पूर्ण दशनामी बाह्रमती समाजबाट चाहिँ यसको चाहिँ अभिभावकत्व लिएर यो एउटा हठयोग सुरु भएको ठाउँ र हामीले यदि त्यहाँ भर्थरी, बाबा भर्थरीको मन्दिर, विक्रमसेनको, चित्रसेनका र भोजसेनका मठ मन्दिर हामीले बनाएको पनि होइन, आदिवासी थारूहरूले परापूर्व पूजा गर्दै आएकोलाई अहिले हामीले डिकोडिङ गरेर चाहिँ एउटा चाहिँ त्यहाँ इन्टिग्रेसन गर्न मात्र खोजेको हो भन्दै मेरो वक्तव्य यही नै राखेँ। मलाई यो अवसर दिनुभएकोमा विशेष धन्यवाद। जय श्री गोरखनाथ, जय शिव गोरख। आदेश आदेश आदेश। धन्यवाद।
धन्यवाद गुरुदेव, यहाँले अत्यन्तै महत्त्वपूर्ण प्रसङ्ग उठाइदिनु भयो र नेपालको बारेमा थप हामीलाई प्रश्न पनि पारिदिनु भयो र विक्रम सम्वत र विक्रमादित्य विभिन्न प्रसङ्गहरू मान्छेलाई कन्फ्युज भइरहेको बेलामा हजुरले एउटा नयाँ आधार दिनुभएको छ, त्यसको बारेमा हामी थप अध्ययन गर्नेछौँ। धन्यवाद यहाँलाई। र यसै गरी
र उहाँले हजुर धन्यवाद छ। र उहाँले हाम्रो आदरणीय इन्जिनियर साहब थलराज पन्तज्यू, अमेरिका टेक्सास डालस, उहाँले आह्वान पनि गर्नुभएको छ। लौ को हुनुहुन्छ दाता? व्यक्तिगत रूपमा गरे पनि हुन्छ, पारिवारिक रूपमा गरे पनि हुन्छ, संस्थागत रूपमा गरे पनि हुन्छ, सामूहिक रूपमा पनि गरे पनि हुन्छ। एन केन प्रकारेण दानमयम जीवनम भवेत्। गोरखनाथको मूर्ति बनाउनको लागि दाताहरू अगाडि आउनुहोस्, स्वागत छ है। हस्
हस् गुरुदेव, यहाँलाई धन्यवाद।
हस्,
यसै गरी नेपालमा पछिल्ला केही वर्षहरूमा आफ्नो प्रभावकारी उपस्थिति जनाउँदै आएको विश्व ॐकार एकता महाअभियानका तर्फबाट आदरणीय गुरुदेव वासुदेव शास्त्रीज्यूलाई शुभकामना मन्तव्यका लागि हार्दिक अनुरोध गर्दछु। गुरुजी, यहाँलाई स्वागत छ।
स्वागतम स्वागतम गुरु महाभागा, पुनः दर्शनम जातम। शास्त्रीजी उच्चतम,
ओम जय गोरख,
जय शिव गोरख।
जय शिव गोरख। आदरणीय उपस्थित सम्पूर्ण व्यक्तित्वहरूमा साधारणमा 29 जना जति छौँ हामी अहिले र सबैलाई बडो दिव्य सत्सङ्ग। आदरणीय डाक्टर भोलानाथ योगीज्यूले जो दिव्य सत्सङ्ग सुनाउनु भयो एकदम आनन्द आयो र साथसाथै हाम्रो डाक्टर चिन्तामणि नाथ योगीजीलाई हार्दिक नमन। समय एकदम न्यूनतम रहेको हुनाले यो महत्त्वपूर्ण अवसरमा जोडिने जुन मौका पाएँ यसको लागि म सम्पूर्ण योग परिवार, यो साधक परिवार र विश्वभरि जोडिनुभएका सबैलाई नमन गर्दै आज वास्तव मृगस्थलीमा बडो आनन्द आयो डाक्टर साहबसँग। आज डाक्टर चिन्तामणि नाथ योगीजी र धेरै त्यहाँ योग साधक साधिकाहरू र धेरै उपस्थित भएर त्यहाँ एउटा कार्यक्रम गरियो र त्यसमा राम्रो सत्सङ्ग पनि भयो र त्यसको लागि आज चाहिँ यो पासपोर्ट क्षेत्रमा जुन प्रकारको साधना, जुन प्रकारको तपस्या, जुन प्रकारको उच्चतम भावले हामी सबै जोडियौँ, यसको लागि त अब यो प्राकृतिक लीला होला कि गुरु गोरखनाथको कृपा होला कि सबैलाई यस्तो महत्त्वपूर्ण अवसर जुट्दैन, तर आज त्यो जुट्यो र अहिले फेरि सन्ध्याकालीन समय अवस्थामा पनि हामी आयौँ र सबैलाई शुभकामना भन्न चाहन्छु। यो आजको दिन उँभौली पर्व हो, प्रकृतिले उकालो लाग्ने समय, अब बिस्तारै वर्षा ऋतुको आगमन, खेतीपाती हुँदै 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 मङ्सिरसम्म पुग्दाखेरि फेरि उँधौली लाग्ने क्रम यो वैदिक हो, वैदिक कालगणनाबाट अनुसार हुन्छ। तर हामीले किराँत परम्परामा उँधौली उभौली भन्ने क्रम रह्यो। गुरु गोरखनाथको त अब प्राकृतिक उत्सव, ज्ञान प्राप्त गरेको विभिन्न आयामहरू छन्। नवनाथ चौरासी सिद्धको बारेमा त अहिले धेरै गहिरेर यो राष्ट्रलाई अघि हाम्रो आदरणीय डाक्टर साहबले पनि भन्नुभयो, यो राष्ट्रलाई बचाउनु छ भने नाथ परम्परा, नवनाथ चौरासी सिद्धको परम्परालाई बचाइयो र नाथ परम्परा यस्तो छ, मैले बारम्बार भन्ने गर्छु डाक्टर चिन्तामणि नाथ योगीज्यूलाई कि यो देशलाई, अनाथ देशलाई नाथहरूले नै रक्षा गर्न सक्छन्। त्यो भनेको योगीहरूको अर्ती उपदेश र यो साधना, त्यो विचार, त्यो चिन्तनले यो राष्ट्रलाई एकत्रित राख्न सक्छ भन्ने भाव हो। यिनी भावका साथसाथै म धेरै लामो समय नलिकन सबैलाई नमन गर्न चाहन्छु। आज बडो आनन्द आयो, यो उत्सव, यो उत्साह, यो उमङ्ग फेरि हामी आगामी दिनमा सत्सङ्ग गर्ने छौँ। आदेश, आदेश, आदेश।
आदेश आदेश।
आदेश गुरुदेव, नमो नमः।
साथै हाम्रो आदरणीय शास्त्रीजीले आज बिहान जुन पशुपति मृगस्थलीमा जुन आज गोरख पूजन भएको थियो, त्यहाँ यज्ञ भएको थियो, त्यसका लागि उहाँबाट नै सम्पूर्ण व्यवस्था, पूजा व्यवस्था, सम्पूर्ण घिउ चरु प्रसाद आदिको जय होस्।
हस् गुरुदेव, यहाँलाई धेरै धेरै धन्यवाद यहाँको शुभकामना सन्देशको लागि। यसै गरी शुभकामना सन्देशको लागि विश्व शान्ति तथा अध्यात्म विज्ञान समाज कतारबाट योग गुरु झापड बहादुर कुँवरज्यूलाई हार्दिक अनुरोध गर्दछु। गुरुजी, यहाँलाई स्वागत छ।
ओम श्री गुरु चरण कमलेभ्यो नमः। ओम सर्वेभ्यो गुरुभ्यो नमो नमः। आजको पुण्य पावन अवसरमा ठुला ठुला सन्त महन्त योगीहरूको दर्शन पाउनु नै यो एकदमै भाग्यमानी एउटा अवसर हो, सुवर्ण अवसर हो। हाम्रो गुरुहरूको अगाडि हामीले बोल्ने भन्दा पनि हामीले गुरुहरूकै सुन्नुपर्ने हो। म कार्यव्यस्तताले गर्दाखेरि म अलि ढिलो उपस्थित भएँ। फेरि पनि योग ध्यान सत्सङ्गमा देश दुनियाँबाट हामीहरू पनि विश्व शान्ति तथा आध्यात्मिक विज्ञान समाजबाट विश्वका धेरै देश देशान्तरबाट हामी नित्य निरन्तर अखण्ड साधना गरिरहेका छौँ। भाषणमा मञ्चमा बोलेर म यति घन्टा योग गर्छु उति घन्टा योग गर्छु भन्ने त धेरै गुरुहरू भेटिन्छ। असली साधनै कति घन्टा गर्छन् गर्ने गुरु हुनुहुन्छ भन्ने कुरो त शरीरले पनि बताउँछ, साधनाले पनि बताउँछ, ज्ञानले पनि बताउँछ। प्र्याक्टिकल्ली योग भनेको त प्र्याक्टिकल साइन्स हो। मुखले मात्रै मञ्चमा गएर योगको भाषण दिनुभन्दा हामी प्रत्यक्ष भौतिक रूपमै साधना गरौँ, देश देशान्तरबाट जुटौँ, आफ्ना आफन्तलाई पनि जोडाइदिउँ। अहिले देश महादेशबाट हामी विश्वका धेरै केन्द्रहरूबाट हामी जुटिरहेका छौँ, जोडिरहेका छौँ। नाम सुन्दाखेरि त धेरै योगीहरूको नाम सुनिन्छ, तर प्रत्यक्ष साधना गर्ने योगीहरू भेट्न अहिले अलिकति दुर्लभ हुँदै गइरहेको छ। अब यो हराएको लोप हुन गइरहेको योग महाविद्यालय हामी फेरि पनि जोड्न, जोडिन र विश्वभरिका गुरुजनहरूलाई यो महाविद्यालय अगाडि बढाउन, यो हठयोग महाविद्यालय अगाडि बढाउन सम्पूर्ण गुरुजनहरूले सहयोग गर्नुहुनेछ र हामी छिट्टै नै नेपाल योगभूमि, ज्ञानभूमि, देवभूमि, ऋषिभूमि हो भनेर प्रमाणित गर्नको लागि, नेपाललाई विश्व गुरुदेश बनाउनको लागि हामी पनि यो अभियानमा छौँ र गुरुदेवको यहाँ सम्पूर्ण गुरुजनहरूको आशीर्वाद हुनेछ र साथ सहयोग हुनेछ भनेर म अनुरोध गर्दै मेरो दुई शब्द यहीँ नै राख्छु। हरिओम नमो नमः। सम्पूर्ण गुरुजनहरूको जय होस्।
जय होस्, जय होस्। तपाईँ कुन देशमा झपटजी? कस्मिन देशे अधुना?
गुरुजी, हामी कतारमा छौँ, अहिले कतारमा छौँ प्रभु।
जय होस्, जय कतार।
धन्यवाद गुरुजी यहाँलाई। आचार्य राजन शर्मा गुरुजीको आह्वानमा विश्व शान्ति तथा अध्यात्म विज्ञान समाजले नेपाललाई विश्व गुरु राष्ट्र, योग गुरु राष्ट्र बनाउने महान उद्देश्यका साथ यो अभियान बढेको छ। यसमा हामी सँगसँगै छौँ। यहाँलाई धेरै धेरै धन्यवाद। यसै गरी शुभकामना सन्देश राखिदिनु हुनको लागि आदरणीय गुरु डाक्टर गोविन्दज्यूलाई हार्दिक अनुरोध गर्दछु। गोविन्दजी, यहाँलाई स्वागत छ।
प्रोफेसर डाक्टर गोविन्द शरणजी, नमो नमः, भवतामत्र स्वागतमस्ति।
नमस्कार गुरुदेवहरूलाई। आज यो राजनजीको सन्देशले चाहिँ एउटा अन्तर्राष्ट्रिय कार्यक्रममा पनि छु, दुईतिर जोडिया छु अहिले म। एउटा अन्तर्राष्ट्रिय एप्रिसिएसन फिलोसफिकल कङ्ग्रेसले पनि कार्यक्रम गर्दैछ अहिले, त्यसमा हामी करिब करिब 22 देशका राष्ट्रका मान्छेहरू जोडिराखेका छौँ र त्यताबाट ब्रेक लिएर मैले यता चाहिँ जोड्नै हुँदैन, सुन्नै पर्छ भनेर यता जोडिएको छु म। सो किनभने गोरखनाथको सम्बन्ध हामीसँग गहिरो छ। अब गोरखनाथ को थिए, यिनका सिद्धान्त के हुन् र नेपाल भूमिसँग गोरखनाथजीको कस्तो सम्बन्ध छ भन्ने कुरा चिन्तामणि गुरुको एउटा किताब पनि छ, यहाँ गोरखवाणी मेरो हातमै छ, यहाँ उहाँले लेखेको है, यसलाई हेर्दै थिएँ मैले। र वास्तवमा भन्नुपर्छ म चाहिँ अज्ञानी हुँ, मलाई गोरखनाथजीको बारेमा त्यति धेरै थाहा नभएको मान्छे हुँ। आउँदा जाँदाखेरि गोरखपुर चाहिँ पस्ने, तर गोरखनाथजीको बारेमा थाहा नपाउने त्यो मान्छे हुँ म। तर पछिल्लो समयमा चाहिँ केही किताबहरू पढ्दै जाँदा र खास गरी अहिले जुन पन्तजीले कुरा राख्नुभयो त्यो बिल्कुल मेरो लागि नितान्त नयाँ विषयवस्तु थियो, बिल्कुल नयाँ विषयवस्तु हो। र यति गहिरो सम्बन्ध नेपालसँग चाहिँ गोरखनाथ गुरुहरूको रहेछ। र अब त्यति मात्रै होइन, नाथ योगीहरू त अहिले पनि हुनुहुन्छ यहीँ, अहिले नै 3-4 जना नाथ योगीहरू यहाँ जोडिनु भएको छ। त्यसले पनि जनाउँछ कि हामी नाथ योगी परम्परासँग कति गहिरो रूपमा जोडिएका रहेछौँ भन्ने कुरा त्यो लाइभ इक्जाम्पल पनि हो जस्तो मलाई लाग्छ। मलाई केही चिजहरू चाहिँ अघि भोलानाथ गुरुले भन्दाखेरिमा एउटा नयाँ शब्द, दर्शनशास्त्र पढ्ने मान्छेले द्वैताद्वैत विलक्षणवाद भन्ने शब्द प्रयोग गर्नुभयो र मेरो लागि यो पहिलो शब्द थियो, पहिलोचोटि सुनेको हो मेरो लागि। अब चाहिँ मेरो लागि यो अनुसन्धेय विषय बन्न पुग्यो, किनभने मैले सुनेको थिइनँ। अनेस्टली भन्नुपर्छ, किनभने द्वैताद्वैतको प्रारूप भेदाभेदका रूपमा पनि सुनेका थिएँ मैले, अचिन्त्य भेदाभेदका रूपमा पनि सुनेका थिएँ, तर द्वैताद्वैत विलक्षणवाद भन्ने शब्द चाहिँ मैले सुनेको थिइनँ। र आदरणीय भोलानाथ गुरु हजुर,
ज्ञान गोविन्द गुरु, ज्ञान दृष्ट्या अद्वैत, जगत दृष्ट्या द्वैत। द्वैतमा पनि अद्वैत छ, अद्वैतमा पनि द्वैत छ। ज्ञानावस्थामा के भयो? अद्वैत भयो। जगतावस्थामा फेरि तपाईँको द्वैत भयो। द्वैता द्वैत विलक्षणवाद, फ्युजन।
अब एउटा एकदम आदरणीय गुरुलाई धेरै धन्यवाद। अब हामीले चाहिँ एउटा नयाँ विषयवस्तु पाएका छौँ, त्यो के भनेदेखि भेदाभेदवाद, अचिन्त्य भेदाभेदवाद र द्वैताद्वैतवाद, यिनीहरूको बिचमा अर्को नयाँ चाहिँ द्वैताद्वैत विलक्षणवाद पनि जोडिएको छ। अब हामीलाई कम्पेरेटिभ स्टडी गर्न पनि यसले मद्दत गर्छ र दर्शनशास्त्रीको कामै यही हो, हामीले गर्नै पर्छ। हामीले नगरिदिएदेखि यस्तो महत्त्वपूर्ण सिद्धान्तको बारेमा कसले भन्ने? किनभने मैले यो लेखेको पनि किताब पढिन्छ, किताब पढ्दा पनि यसरी लेखेको म अज्ञानी पनि हुँ, मैले मेरो पहुँच नभएको पनि हुनसक्छ, मैले पढेको थिइनँ र अनेस्टली भन्दा मलाई केही आपत्ति छैन, किनभने धेरै संसारमा नजानिने चिजहरू छन्। र भोलानाथ गुरुलाई धेरै धन्यवाद दिन चाहन्छु कि कमसेकम एउटा नयाँ चिज अनि त्यसलाई स्पष्टीकरण चाहिँ अहिले चिन्तामणि गुरुले पनि गरिदिनु भयो। र ठाउँको नाममा ठाउँको यति मात्रै होइन, गुरु गोरखनाथसँग जोडिँदाखेरिमा विक्रमादित्य, आधिकारिक विक्रमादित्यको खोजी पनि हुने रहेछ भन्ने कुरा आज पन्तजीबाट सुने मैले। यदि उहाँले भनेको कुरा र उहाँको त के इन्जिनियर हुनुहुन्छ, उहाँले त्यो कुरा भन्नुभएको छ भने पक्कै एभिडेन्ट बेसिस होला भन्ने मैले विश्वास गर्छु। र कुनै शङ्का छैन कि पूर्व पश्चिम नेपालको जुन परम्परा हो त्यो गुरु गोरखनाथमा आधारित छ। र दुर्भाग्य भन्छु, अलिकति मनमा खेद पनि हुन्छ, आज चाहिँ गुरु गोरखनाथको जन्म जयन्ती छ, तर नेपाल सरकारका कुनै पनि व्यक्तिहरूले गुरु गोरखनाथको नाम पनि उच्चारण गरेनन् है। यो चाहिँ एक प्रकारको, मैले बुद्धलाई नाम नलिनु भनेको छैन, बुद्ध जयन्ती मनाऊ, रमाइलो गरी मनाऊ, तर बौद्धहरूले बौद्धै परम्परामा पनि सिद्ध परम्परामा त नाथ योगीहरूको चर्चा छ नि, भनेपछि नेपाल सरकारको यो बलमिचाइ चाहिँ मलाई मन परेन। र हामीहरूले कमसेकम लेखेर भए पनि, मैले त आफ्नो बिहानको शुभकामनामा पहिलो गोरखनाथजीलाई राखेको छु र यो कुरा हामीले भन्नुपर्छ, नभने कसैले भन्दैन, र यो कुरालाई उठाउनुपर्छ। र नेपाल सरकारले प्रत्येक नोटमा चाहिँ गोरखनाथ की जय लेख्ने, तर नेपाल सरकारमा बसेकाहरूले गोरखनाथलाई महत्त्व नदिने, त्यो चाहिँ अन्याय नै हो। र हामीले यो कुरालाई उठाएको छु, मैले पनि यो प्लेटफर्म पाएको छु र आदरणीय गुरुहरूलाई यो कुरालाई भन्नुपर्छ है, हामीले भनेनौँ भने कसैले भन्दैन भन्ने पनि आह्वान गर्न चाहन्छु। गुरु गोरखनाथको जय होस्। मैले त अज्ञानी हुँ र हार्दिक शुभकामना व्यक्त गर्दछु। धन्यवाद।
जय होस्, जय होस्।
धन्यवाद गुरुदेव गोविन्द।
म थलराज पन्त, मैले 30 सेकेन्डमा सकेँ हजुर गोविन्दजीको कुरालाई। हामीले नगरपालिकामा यसपालि म अमेरिकाबाट नयाँ वर्ष मनाउनै भनेर हामीले स्थानीय नगरपालिकाको पनि आधिकारिकता, स्थानीय सांसद, अब बागमती प्रदेशबाट पनि यो बिल पास गराउने लक्ष्यमा छौँ। र नयाँ वर्षको सुरुवात स्थल सोमेश्वर पर्वत नै हो भनेर अहिले भव्य रूपमा हामीले मनायौँ पनि र नगरपालिकाबाट कार्यकारीबाट पास गराउने र आधिकारिकता लिने पक्षमा हामी गएका छौँ। छिट्टै निवेदन पनि हाल्नेछौँ। मैले यति नै निवेदन गरेँ। धन्यवाद।
जय होस्।
हस् गुरुदेव, यहाँलाई आभार महत्त्वपूर्ण जानकारीको लागि। आज पनि मैले धेरैलाई देखेँ बुद्ध जयन्तीको बारेमा चाहिँ धेरै साथीहरूले शुभकामना व्यक्त गर्नुभएको, तर गोरखनाथलाई चाहिँ बिर्सिएको। र आज चाहिँ संयोगले कुरा हुँदाखेरि एकजना प्रधानमन्त्री कार्यालयका वरिष्ठ विद्वानसँग कुराकानी पनि भएको थियो। उहाँले पहल गर्छु चाहिँ भन्नुभएको छ। अब एकै दिन पर्ने भयो नि त, गोरख जयन्तीलाई छुट्टै पनि खर्च गर्नु नपर्ने हुँदाखेरि म पनि मेरोबाट हुने पहल गर्छु भन्नुभएको छ। हेरौँ के हुन्छ। यसै गरी शुभकामना सन्देशका लागि सहृदयता अन्तर्राष्ट्रियबाट झुमनाथ नेउपाने दाजुलाई हार्दिक अनुरोध गर्दछु। दाजु, यहाँलाई के कस्तो शुभकामना?
आदेश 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 सम्पूर्ण गुरुहरूमा नमो नमः। आज बुद्ध जयन्ती तथा गुरु गोरखनाथ जयन्ती लगायत विभिन्न मौलिक नेपालका मौलिक धार्मिक समुदायहरूले मनाउने आफ्ना क्षेत्रका धार्मिक पर्वहरू पनि छन्, परेका छन्। आज सबैको एकमुष्ट सम्पूर्णलाई शुभकामना दिन चाहन्छु। गुरुहरूका बाणीबाट आजको दिनको दिव्यता सुन्न पाउनु पनि प्रवासमा बसेर यो एउटा सौभाग्य हो। सायद गुरु शिष्य परम्पराको सानो झिल्कोमा आजसम्म टिकिरहन पाउनु प्रारब्धमा गरेको केही सानो कर्मले गर्दा होला। यो निरन्तर चलिरहेको छ प्रवासमा रहँदा पनि। र गुरुहरूको जुन किसिमको योगदान छ पूर्वीय सभ्यतामा रहेका हरेक पर्व र इतिहासहरूलाई उजागर गर्दै हामी समक्ष पस्किरहनु भएको छ। यसको लागि पनि म एकदमै मेरो व्यक्तिगत तर्फबाट र सहृदयता अन्तर्राष्ट्रियको तर्फबाट पनि आभार र कृतज्ञ प्रकट गर्न चाहन्छु। गोरखनाथ, गुरु गोरखनाथको बारेमा म एउटा बचपनाले पनि हामी बच्चै हुँदादेखि बिहान योगीको रूपमा घरमा योगीज्यूहरू गुरुहरू जय गोरखनाथ भन्दै घरमा आउनुहुन्थ्यो। सानै हुँदाको कुरा, बचपन जतिखेर हामी आमाका काखमै लुटपुटिरहेका थियौँ सानो केटाकेटीको अवस्थामा, र स्कुल जाँदाखेरि विद्यालयमा पढ्ने बेलामा पनि पृथ्वीनारायण शाहको जीवनी पढ्दाखेरि गुरु गोरखनाथको चर्चा त्यहाँ आउने गरेको थियो। र पछि जरोकिलो महाअभियान हुँदै प्रवासमा यसरी जीवन अगाडि बढाउँदै जाँदाखेरि गुरु चिन्तामणि योगीज्यूसँग धेरै पटक सत्सङ्गमा हामीले गोरखनाथको बारेमा गुरु गोरखनाथका बारेमा सुन्ने मौका पायौँ। र पछाडि यो समुदाय, यो एउटा चाहिँ विशाल एउटा चाहिँ जुन एउटा सभ्यता अगाडि बढेको छ, शिव भगवान शिवबाट नै सुरु भएको भन्ने खालको कुराहरू सुन्दाखेरि हामी ज्ञानको चाहिँ एउटा अँध्यारो तर्फबाट उज्यालोको जुन एउटा ज्ञानको ज्योति छ त्यसको चाहिँ अँध्यारोले ढाकेको धेरै भागमा चाहिँ अन्धकारमा चाहिँ हामी बसेका रहेछौँ भन्ने खालको आभास भइरहेछ। र यस्ता खालका सत्सङ्गहरूका लिङ्कहरू आउने बित्तिकै तुरुन्तै जोडिने गरेको छु म। अहोभाग्य हामी सबै प्रवासमा जति पनि प्रवासमा छौँ विशेष गरी हामीले यो सौभाग्य हामीलाई यो जुराइदिनु हुने सम्पूर्ण विशेष गरी राजन भारद्वाज गुरुज्यू र चिन्तामणि नाथ योगी गुरुज्यूलाई हार्दिक नमन व्यक्त गर्दै बिदा हुन चाहन्छु। धन्यवाद।
हस् दाजु,
अति राम्रो, अति राम्रो, जय होस्।
यहाँका लागि धन्यवाद। परदेशमा रहेर पनि आफ्नो स्वधर्म, स्वकर्म, स्वपरम्पराको बारेमा अत्यन्तै जिज्ञासु र उजागर आउँदै र अरू विभिन्न समूहहरूमा विभिन्न साथीहरूलाई चाहिँ यो विषयमा चाहिँ प्रश्न पार्दै आउनुभएको छ। यहाँलाई धेरै धेरै धन्यवाद। र यसै गरी आफ्नो शुभकामना, छोटो शुभकामना मन्तव्यका लागि आदरणीय गुरु नवराज काफ्लेज्यूलाई हार्दिक अनुरोध गर्दछु। गुरुजी, यहाँलाई स्वागत।
हस्, धन्यवाद हजुर। म क्षमा प्रार्थी, बत्ती गएको कारणले गर्दा मेरो तस्बिर त्यहाँ जोड्न सकिनँ। मैले अडियो मार्फत मेरो आफ्नो संक्षिप्त शुभकामना व्यक्त गर्ने अनुमति चाहन्छु। यो कार्यक्रममा विशेष आमन्त्रणको लागि म डाक्टर चिन्तामणि गौतमज्यू र यहाँ धेरै संस्थाहरूको आयोजकत्वमा यो कार्यक्रम आज भइरहेको छ। आज विशेष गौतम बुद्ध जयन्ती र गोरक्ष गोरखनाथ जयन्तीको विशेष पावन अवसरमा यो कार्यक्रम जोडिएको छ। हामी आज विश्वको आदर्शलाई शिरोधार्य गरी हिँडेका छौँ। शान्ति, सत्य, अहिंसा, सरलताका लागि बुद्ध संसारका गुरु हुन् भन्ने कुरामा हामी स्पष्ट छौँ। यो 2500 वर्ष अघिको उहाँको ज्ञानको अविरल कुञ्जले यो मानव समुदायलाई एउटा नयाँ आयाम दिएको छ र गौतम बुद्धको यो जीवनमा उहाँको जन्म, ज्ञान प्राप्ति, समाधि यी समग्र विषयवस्तुहरूलाई जोडिएको आजको विशेष पावन दिनमा यो महत्त्वपूर्ण अवसरमा यहाँहरूका बीच साक्षात्कार हुने अवसरको लागि म सम्पूर्ण आयोजक टिम आभार व्यक्त गर्न चाहन्छु पातञ्जलि योग समिति नेपालको तर्फबाट, योग ध्यान आरोग्य सञ्जालको तर्फबाट। र यसमा अलिकति अहिले गोविन्द सरले भनेको कुरालाई म जोड्न चाहन्छु। नेपाल सरकारले यी विविध किसिमका कार्यक्रमहरू नेपालका जो महात्मा योगी ज्ञानी तपस्वीहरूको चाहिँ जुन विषयवस्तुको सन्दर्भमा आवाज उठाउनु पर्ने कुराहरू छन्, सरकारले चाहिँ अब यो बलमिच्याइ गर्ने कुरा भन्दा पनि सरकारी तौरमा यो प्राथमिकता विषयवस्तु बन्दैन। म योग परिषद निर्माणको लागि विगत 4 वर्षदेखि निरन्तर एउटा अभियन्ताको हिसाब लागिरहेको छु र उहाँहरूको कार्यक्रमिक डकुमेन्टेसन जो सरकारी क्यालेन्डरभित्र तोकिएको छ अनिवार्य गर्नुपर्ने कुराहरू रहन्छ, त्यहाँ चाहिँ लाजगाजले पनि कार्यक्रमलाई डकुमेन्टभित्र लिपिबद्ध गर्ने काम चाहिँ सोधिन गरिएको पाइन्छ। अरू कुराहरूमा सरकारी तौरबाट यी किसिमका कुराहरू हामीले अपेक्षा राख्नु पर्छ, तर सो किसिमबाट उहाँहरूले गरिएन भन्दा पनि हामी सो किसिममा उहाँहरूकै अपेक्षामा रहेर हामीले यी अभियानहरूलाई चाहिँ उहाँहरूप्रति डिपेन्डेन्ट नभइकन हामी आफ्नो तौरबाट लाग्नुपर्छ भन्ने लाग्दछ। मैले यिनै कुराका विषयमा मेरा आफ्ना संक्षिप्त कुराहरू राख्दै आज गोरक्षनाथ र बुद्ध जयन्तीको विशेष पावन अवसरमा मलाई संक्षिप्त शुभकामना दिनुभयो। म आयोजक संस्था डाक्टर चिन्तामज्यू लगायत सञ्चालकज्यूप्रति म धन्यवाद व्यक्त गर्दै म यहाँहरूको बिचबाट बिदा हुन चाहन्छु। नमस्कार।
हस् गुरु, धन्यवाद यहाँको शुभकामना सन्देशका लागि।
जय होस्, जय होस्,
जय होस् गुरु।
यसै गरी आज छोटो शुभकामना सन्देशका लागि इजरायलबाट राधा आचार्य दिदीलाई हार्दिक अनुरोध गर्छु, छोटोमा यहाँलाई स्वागत छ दिदी।
ओम हकार कृतितः सूर्य ठकार चन्द्र उच्यते, सूर्यचन्द्रमसो योग हठ योग निगदते। ओम
जय होस्।
जय होस्। आदेश आदेशको अर्थ बुझेँ आज मैले, एकदमै खुसी लाग्यो। आज शिव पूर्णिमा, गोरखनाथ पूर्णिमा, बौद्ध पूर्णिमा, कति सुन्दर कार्यक्रम। सम्पूर्ण आफ्नो संस्थाबाट पाल्नुहुने सम्पूर्ण आदरणीय पूजनीय गुरुदेवहरूमा नमन प्रणाम गर्न चाहन्छु। म विश्व शान्ति तथा आध्यात्मिक विज्ञान समाज इजरायलको संयोजकको तर्फबाट नेपाल गुरुहरूको जन्मभूमि, योग र अध्यात्मको उद्गम स्थल यस पवित्र देशबाट शान्ति र चेतनाको दिव्य सन्देश फैलाउन अन्तर्राष्ट्रिय परिचय अभियान प्रारम्भ गरेका छौँ। यस अभियानको अगुवाई श्री गुरुदेव आचार्य राजन शर्मा गुरुदेवले गर्नुभएको छ, जसलाई नेपाललाई मात्र होइन सम्पूर्ण संसारको सार्वभौमिक अध्यात्म र मानव मूल्यहरूको दीर्घ दृष्टि देखाउनु भएको छ। र हाम्रो सङ्कल्प छ संयुक्त राष्ट्र सङ्घ, युनाइटेड नेसन जस्ता अन्तर्राष्ट्रिय संस्थाहरूको सहयोग र समन्वयमा नेपाल गुरुदेश विश्व योगको उत्पत्ति स्थल भनी वैश्विक तहमा प्रमाणितको रूपमा स्थापित गर्नुभएको छ गुरुदेवले। हामी विश्वस्त छौँ, योग मानवको, योग चाहिँ मानव हो, अध्यात्म विज्ञानको उच्चतम विज्ञान हो र नेपाल यसको आदि स्रोत हो। यस पुनित प्रयासमा हामी सम्पूर्ण मानव समाजका प्रतिनिधित्वहरू हजुरहरू सम्पूर्णलाई शान्ति, प्रेम र ज्ञानका योद्धाहरूलाई सहभागी र समर्थनका लागि सादर आह्वान पनि गर्दछौँ। यसको जुम भर्चुअल छ हाम्रो। बिहान हामीले Qatar, Israel, America, Australia, Nepal धेरै देशहरूमा 172 देशहरूमा हामीले यो बिहान कन्टिन्युज निरन्तर रूपमा जुन जुन देशको ब्रह्म मुहुर्तमा कार्यक्रम गरिन्छ। यसको आइडी छ 81882217949। विश्व शान्ति तथा आध्यात्मिक विज्ञान समाज। आज मलाई साह्रै नै एकदम सौभाग्य जुरेको जस्तो लागिराखेको छ। चिन्तामणि गुरुज्यू, भोलानाथ गुरुज्यू, यता रमेश गुरुज्यू, रमेश बास्तोला गुरुज्यू, अब एकदमै सबै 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 जो गुरुदेवहरूमा गोरखनाथ नाथ परम्पराबाट यो हठ योग आएको छ। हजुरहरूले एकदमै जुन यो विक्रम बाबाको कुरा गर्नुभयो गुरुदेवले, मलाई एकदमै खुसी पनि लाग्यो। म चितवनको छोरी, त्यसै कारणले त्यहाँ चाहिँ एउटा मैले नबुझेको बच्चादेखिकै कुरा के छ भने विक्रम बाबामा चाहिँ परेवा बोका सबै आफ्नो ले चढाउने के, भगवानको मन्दिरमा त यति नचढाइदिए हुन्थ्यो ये भगवान भन्ने मेरो मनमा सानैदेखिको प्रश्न हो। आज हजुरहरूले यो प्रश्नको उत्तर पनि मैले पाउने छु। नमो नमः, धन्यवाद, प्रणाम गुरुदेव, सम्पूर्णलाई साष्टाङ्ग धन्यवाद।
जय होस्, जय होस्, जय होस्।
हस् दिदी, यहाँलाई धेरै धेरै धन्यवाद।
यो म थलराज पन्त है, मैले फेरि रोकेँ। के अरे विक्रम बाबाको के हो भने पहिला बिचमा यो मुसलमानहरूको आक्रमण हुँदाखेरि चाहिँ धर्म जोगाउनलाई खास गरी सुँगुरहरू चढाउँदाखेरि उनीहरू नआउने हुनाले छोरीचेली अपहरण नगर्ने र गाउँमा सुँगुर पाल्दा त्यो धर्म जोगिने हुनाले धेरै जस्तो जस्तो अछुत भनिएका हुनुहुन्छ, उहाँहरू पनि त्यसरी पाल्दाखेरि अछुत हुन गएको तथ्याङ्क भेटिन थालेको छ।
यहाँ
जस्तो अघि नै मैले भनेको थिएँ, राम ग्राम भन्ने थिएन, कोटीमाई थियो। अहिले पनि त्यहाँ थारूहरूलाई सोद्धा आदरणीय गुरुदेवहरूलाई पनि थाहा छ, 35 सालसम्म बलि चढाइन्थ्यो त्यो रामदेवमा, के अरे रामग्रामको स्तूपमा। 35 सालमा त्यहाँ यो रामग्राम हो भन्ने तथ्य आएपछि त्यो मन्दिर सारेर चाहिँ त्यहाँ बलि चढाउनु छोडिएको छ। त्यस्तै विक्रम बाबामा पनि त्यो चढाइन्छ। म माडीमै जन्मे हुर्किया हुनाले मलाई तथ्य राख्छु र त्यसलाई बिस्तारै हामीले एकैचोटि गर्न गाह्रो हुन्छ, बिस्तारै त्यसलाई सार्नु पर्ला। धन्यवाद।
पटियारी गाउँ, पटियारीमा जन्मिएँ र माडीका सबै मित्रहरू, सबै बन्धुहरू, सबै इष्टमित्रहरू सबैजना पहिला चाहिँ देवघाटमा लास लिएर आउनुहुन्थ्यो र मेरै घरमा, मेरो बुवाको घरमा बासा बसेर हिँडेर कति गाह्रो, गाडी चल्थेन। अहिले त सबै सुविधा भइसक्यो। हजुरलाई नमन गर्न चाहन्छु।
हस् दिदी, हस् दिदी, यहाँलाई धन्यवाद।
हस्, जय होस्, जय होस्,
यसै गरी परदेशमा रहेर पनि सनातनको संरक्षण परिवार युएले गौ संरक्षणदेखि लिएर सनातन धर्म संस्कृति परम्परालाई उजागर गर्दै आउनुभएको छ र यसका हाल वर्तमान अध्यक्ष सागर दाहालज्यूलाई आफ्नो शुभकामना मन्तव्यका लागि हार्दिक अनुरोध गर्दछु। सागरजी, यहाँलाई स्वागत छ। हजुरलाई अनुकूल छ कि छैन?
जय गौ माता।
सायद उहाँ अलिक व्यस्त हुनुहुन्थ्यो जस्तो लाग्यो।
अर्कोलाई बोलाउनुहोस्।
यसै गरी योगिनी सरिता नन्द दिदी आज बिरामी हुनाले आउन नसकेकोले शुभकामना सन्देश पठाउनु भएको छ डिभाइन पाथ फाउन्डेसनबाट। उहाँको लागि शीघ्र स्वास्थ्य लाभको कामना साथै उहाँको शुभकामना चाहिँ आजको पावन तिथिमा। यसै गरी श्री करौली शङ्कर महादेव पूर्वज मुक्तिधाम नेपालबाट आफ्नो शुभकामना सन्देश राखिदिनको लागि गुरु रमेश बास्तोलाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
स्वागतम।
नमो नमः। अचिन्त्य व्यक्त रूपाय निर्गुणाय गुणात्मने समस्त जगदाधार मूर्तये ब्रह्मणे नमः।
नमः।
सबै सबैमा नमो नमः। हरिहर। आज अहोभाग्य हो, यो ज्ञान रूपी चर्चा हामी सुनिरहेका छौँ, किनकि आज नेपाल भूमिमा हामी जन्मेका छौँ, नेपाल धरतीमा हामी जन्मेका छौँ। हाम्रो सबैभन्दा यो धरतीमा जन्मिनु नै सबैभन्दा ठुलो पुण्यको प्रभाव हो र धेरै जन्मको आशीर्वादबाट हामीले यो जन्म प्राप्त गरेका छौँ। त्यसमा पनि भनिन्छ धेरैजना हातका औँलाले गन्ने खालका महापुरुषहरूमध्ये 87% चाहिँ नेपालबाटै प्रादुर्भाव भएका छन् विश्वमा र विश्वभरि छरिएका छन्, जसमा नेपाल देश बनिएकै छ गुरु गोरखनाथको कारणले। आज त्यो तन्त्रै तन्त्रको व्यवस्था, तन्त्र आफैमा व्यवस्था हो एउटा, त्यो तन्त्रको पुनर्जागरण गर्ने व्यक्ति मानिन्छ गुरु गोरखनाथलाई। र कुनै पनि व्यवस्था कि सकारात्मक व्यवस्थाबाट धरती चलेको छ कि नकारात्मक व्यवस्थाबाट चलेको छ, व्यवस्था चाहिँ छ, तन्त्र चाहिँ छ, तर कस्तो तन्त्र भनेर भन्दा स्मृतिलाई काट्न सक्नुहुन्थ्यो, स्मृतिलाई परिवर्तन गर्न सक्नुहुन्थ्यो र कसैको अकाल मृत्यु हुँदैछ भने त्यो मृत्युबाट, अकाल मृत्युबाट जोगाउनुहुन्थ्यो भने त्यो व्यवस्था र त्यो स्मृतिलाई परिवर्तन गर्न सक्ने भनेको गुरु गोरखनाथसँग क्षमता थियो। त्यो हुँदै हुँदै भारततिर गइसकेपछि महाअवतार बाबा हजुरहरूले नाम सुन्नुभएकै हो अवश्य पनि, उहाँमा परिणत भयो र उहाँसम्म आइपुग्दाखेरि तपाईँको जब जिसस क्राइस्ट इन्डियामा आएर साधना गरे, भारतवर्षमा आएर साधना गरे, त्यो अवस्थामा सशरीर, उहाँको सशरीर चाहिँ 2000 वर्षको थियो भनेर चाहिँ आज क्रिस्चियन धर्मगुरुहरूले नै लेखिरहेका छन् पुस्तकमा। भनेपछि हामी त्यो मार्गका महान धनी हौँ। त्यति गर्दाखेरि पनि आज हामीले आफ्नो तन्त्रलाई, आफ्नो मन्त्रलाई चिन्न सकेका छैनौँ, जान्न सकेका छैनौँ। हामी भन्छौँ पहिला विश्वास गरौँ अनि त्यो ठाउँमा गएर चाहिँ होमिसकेपछि, पुरा भाव लगाएर गइसकेपछि, तन मन धनले समर्पण गरिसकेपछि अनि हामीले फाइदा त जनाइहाल्छौँ त, फाइदा प्राप्त गरिहाल्छौँ भनेर हामी भन्छौँ। यो एउटा समाजमा भएको कुरीति हो। तर वास्तवमा चाहिँ गुरु गोरखनाथले के सिकाउनु भयो भनेर भन्दाखेरि पहिला अनुभव गर अनि विश्वास गर। अनुभव गरिसकेपछिको विश्वास भनेको अकाट्य हुन्छ, त्यो हल्लिँदैन, डगमगाउँदैन भनेर पहिला अनुभव, आफूभित्र अनुभव, किनकि यथापिण्डे तथा ब्रह्माण्डे, जस्तो पिण्डमा छ त्यस्तै ब्रह्माण्ड छ, जस्तो ब्रह्माण्डमा छ त्यस्तै पिण्डमा छ भनेर त्यो सिकाउने चाहिँ नेपाल धरतीबाट गुरु गोरखनाथले थियो, हामीलाई सिकाउनु भएको थियो। तर आज यो सिकाउने क्रममा हामी कतै कतै भुलचुक गरिरहेका छौँ। यहाँ डाक्टर चिन्तामणि योगी गुरुजी पनि हुनुहुन्छ, भोलानाथ गुरुजी पनि हुनुहुन्छ, यहाँ विभिन्न विद्वानहरू हुनुहुन्छ। हामी त उहाँहरूको अगाडि पहिलोचोटि म गुरुजीसँग भेट हुँदाखेरि कतारमा म धेरै रातिसम्म सुत्न नदिकन, मेरो कोठामा आफै लगेर सुत्न नदिकन यो तत्त्वको बारेमा, शिव तत्त्वको बारेमा, गोरखनाथको तत्त्वको बारेमा र कृष्ण तत्त्वको बारेमा म झगडा पनि गरेँ। राति राति 2 बजेसम्म उहाँलाई निन्द्रा पुरै लागिरहेको थियो। मैले 2-3 घन्टासम्म बसेर रातभरि सुत्न नदिएर एयरपोर्टबाट सिधा ल्याएर मैले त्यहाँ धेरैचोटि गरिरहेथेँ। तर आज मैले त्यतिखेर चाहिँ म एउटा सूचना वाहकमा मात्रै प्रभावित थिएँ, सूचना मात्रै मैले सङ्कलन गरेको थिएँ, सूचना वाहकमा प्रभावित थिएँ। तर सूचना र नलेज, तपाईँको इन्फर्मेसन र नलेजमा धेरै भिन्नता पाउँदो रहेछ, धेरै भिन्नता हुँदो रहेछ। आजसम्म संसार र नेपाल चाहिँ बिग्रिएको भनेको सूचना मात्रै प्रवाह भएको कारणले नेपाल बिग्रेको र यो अनुभव बिनाको विश्वासले गर्दाखेरि नेपाल बिग्रेको नै रहेछ र हामी बिग्रेका रहेछौँ र हामी पछाडि आज परिरहेका छौँ। हामीसँग यत्रो अमूल्य धन हुँदा, जुन देशमा चाहिँ आज हिन्दू, बौद्ध, जैन, किराँत, बोन यो सनातन धर्मको यो खम्बाहरू जुन प्रादुर्भाव भए, त्यो ठाउँमै आज हामी नेपालीले दुःख पाइरहनु परेको छ। कतै कतै यो सूचना मात्रै बढी हामीसँग भयो कि हामीसँग त्यो अनुभव प्राप्त भएन कि भन्ने लाग्छ। र यो अनुभवलाई चाहिँ अगाडि बढाउनको लागि चाहिँ गुरु गोरखनाथको अति नै ठुलो महत्त्व छ र फेरि त्यसको पुनर्जागरण चाहिँ गुरु गोरखनाथको आशीर्वाद लिएर श्री करौली शङ्कर पूर्वज मुक्तिधामले स्मृति परिवर्तन चिकित्सा, नेपालको सनातन चिकित्सा, ईश्वरीय चिकित्सा विज्ञान सुरुवात गरिसकेको छ। वास्तवमा अघि भर्खर यहाँ हाम्रो राधा आचार्य दिदीले भन्दै हुनुहुन्थ्यो यो बलि प्रथाको कुराहरू। हामी नेपालीले एउटा कुरा चाहिँ सबैभन्दा पहिला बुझौँ, सबै मानवले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि जादु, तन्त्र, मन्त्र, झारफुक, टुनामुनाबाट हामी अलिकति टाढा बस्नुपर्छ। यो नेगेटिभ ऊर्जा आउँछ हामीसँग, यो व्यवस्था तन्त्रमा छैन। यो तन्त्रमा पनि दक्षिणाचार्य र तन्त्र छ र एउटा वामाचार्य तन्त्र छ। यो तन्त्रको विधिहरू छन्, यसमा पनि गुरु गोरखनाथले धेरै सिकाउनु भएको रहेछ। त्यही भएर मलाई अहिले चाहिँ धेरै कुराहरू चाहिँ बोलेर अगाडि धेरै बोल्ने मान्छे अघि मैले भनिहालेँ, गुरुजीसँगै बसेर धेरै म डिबेट गरिरहेथेँ होइन। तर अहिले चाहिँ त्यो अनुभवले गर्दाखेरि त्यो अनुभव प्राप्त गर्न चाहिँ म अहिले लागि परेको छु। त्यो कारणले गर्दाखेरि धामी झाँक्री टुना मुना जादु तन्त्र मन्त्रमा को कोही पनि नेपालीहरूले आज जाँदैछौँ भने त्यसलाई रोकौँ, त्यसबाट नेगेटिभ ऊर्जा आउँछ, त्यो नै तपाईँको बिरामीको कारण हुन्छ। दोस्रो, 8 अङ्गुलदेखि ठुलो मूर्ति आफ्नो घरमा राखेर पूजा गर्ने नगरौँ। यो गुरु गोरखनाथले वञ्चित गरेको कुराहरू हो, यो गुरु गोरखनाथले हामीलाई शिक्षा दिएको कुराहरू छ। त्यसमा दैत्यको वास हुन्छ। हामी आस्था र भरोसा, हामी पूर्ण विश्वास गरेर जान्छौँ। हामी घरदेखि बाहिर गएर बिना प्राण प्रतिष्ठान गरेको मूर्ति पूजा नगरौँ, त्यो सबैभन्दा घात हुन्छ। र हामी आस्था भरोसा र विश्वास पूर्ण रूपले जान्छौँ, तर हामी कृष्णको मन्दिरमा जान्छौँ, शिवजीको मन्दिरमा जान्छौँ, गणेशजीको मन्दिरमा जान्छौँ, तर बिना प्राण प्रतिष्ठान गरेको छैन भने त्यहाँ दैत्यको वास हुन्छ। हामी बाटा बाटामा ढुङ्गामा पनि हामी पूजा गर्दै हिँड्छौँ, त्यो भनेको श्रापित देवीहरूको त्यहाँनिर वास हुन्छ र उनीहरूले हामीलाई त्यही खालको एनर्जी हामीलाई प्रदान गर्छन्, हामीलाई रोगी बनाउँछन् भनेर गुरु गोरखनाथले यो विषयमा धेरै लामो कुराहरू गर्नुभएको रहेछ यो तन्त्रको माध्यमबाट। र हामीले यी कुराहरूलाई वञ्चित गरौँ र जुन ठाउँमा बलि प्रथा हुन्छ त्यो ठाउँमा गएर पूजा आजा हामी गर्न बन्द गरौँ। यो हामी नै हो गर्ने, त्यहाँनिर जान्छौँ, हामीलाई थाहा हुन्छ, तर हामी जान्छौँ किन भन्दाखेरि लोकीकृत गर्न, किनभने सबसे बडा रोग क्या कहेंगे लोग, अर्काले के भन्छन् कि भन्ने डरले हामी जान्छौँ है। त्यो कारणले गर्दाखेरि यसबाट हामी वञ्चित भयौँ भने हामी अकालमा मर्दैनौँ। र हाम्रो शरीर पञ्चभौतिक शरीर छ, आकाश वायु अग्नि जल पृथ्वी, यो शरीर पनि बनिएको छ, कहिले दूषित हुँदैन। पञ्च तत्त्व कहिले दूषित हुँदैन भने हाम्रो शरीर दूषित छैन। हाम्रो पूजा विधिबाट चाहिँ हामी दूषित भइरहेका छौँ, यसबाट हामी बचौँ र तन्त्रको र गुरु गोरखनाथको आशीर्वाद हामी प्रत्येक नेपालीले लिनुपर्छ, आत्मसात गर्नुपर्छ र हामी अगाडि बढ्नुपर्छ। अन्य कुराहरू त गुरुजीहरूले भनिहाल्नुहुन्छ। धेरै धेरै शुभकामना छ आज बुद्ध जयन्ती र गुरु गोरखनाथ जयन्तीको हजुरहरूलाई सबैलाई शुभकामना छ। हरिहर।
हस् रमेश, यहाँलाई धेरै धेरै धन्यवाद। र हामी कार्यक्रमको
जय होस्, जय होस्।
सत्सङ्गको अन्तिम चरणमा आएका छौँ र यहाँ सहभागीहरूलाई केही जिज्ञासा छन् भने राख्न सक्नुहुन्छ। यहाँ हामीलाई पूर्णजी हजुरलाई बोल्न मिल्छ भने बोलेर पनि राख्न सक्नुहुन्छ, होइन भने चाहिँ अलख निरञ्जन भनेको के हो, यसको बारेमा चाहिँ थप प्रश्न पार्दिनँ भनेर उहाँले प्रश्न राख्नुभएको छ। अब चिन्तामणि गुरु अथवा भोलानाथ गुरुबाट यसको उत्तर दिनु होला। धन्यवाद।
मैले लेखेर पढाउँदैछु।
होइन, बोलेर गरिस्यो, बोलेर
हस् त,
संक्षेपमा।
यो हस्, यहाँ अलिक गडबड भयो, एउटा गर्नुपर्ने छ। अलख निरञ्जन दुईटा शब्द छन्। अलख भनेको अलक्ष्य, ईश्वरको लक्षणहीन छ। अब ईश्वरका हुन त जति ऋषिमुनिले ईश्वरको लक्षण गर्नुभएको छ, भगवान प्रदत्त नै लक्षण हो उहाँको। उहाँलाई ऋषय मन्त्रद्रष्टार भनिन्छ। मन्त्रबाट नै उहाँहरूले देख्नुभयो र बल्ल लक्षण गर्नुभयो। तर ईश्वर यति व्याप्त छ कि त्यो कुनै लक्षणै छैन। लक्षण गर्नु भनेको ईश्वरलाई एक प्रकार जितेको जस्तो भयो, बुझेको जस्तो भयो। त्यो एक प्रकारले के भन्नु, त्यसलाई त्यसको पार पाएको, अपार छ नि त्यो। त्यो हुनाले अलक्ष्य भन्ने त्यो अर्थमा अपार छ ईश्वर तत्त्व। र निरञ्जन भनेको रञ्जन, राजा प्रकृति रञ्जनाथ, राजा शब्द रञ्जनबाट बन्छ रे, रञ्जन मूल शब्द हो। अब रञ्जन भनेको खुसियाली, सुख आदि रञ्जन हुन्। मनोरञ्जन भन्दा रे मन उपसर्ग लाग्यो भनौँ न, मन थपिएको हुनाले मनलाई मात्र रञ्जन दिने, तर जसले गाँस बास दिन्छ त्यसलाई रञ्जन भनिन्छ, अथवा गाँस बास आदि सुख आदि सबै रञ्जन हुन्। त्यो ईश्वर त रञ्जन रहित छ, यानि कि उसलाई चाहिँ कुनै सुख दुःख चाहिँदैन, उसलाई न त सुख हुन्छ न दुःख हुन्छ, अथवा ऊ रञ्जनको आवश्यकता छैन, त्यस्तो किसिमको ईश्वर हो भन्ने अर्थमा हो रञ्जनको अर्थ। अलख भनेको अलक्ष्य, लक्षणहीन छ रञ्जन। अब त्यो अलख निरञ्जन नाथहरूमा त्यो भन्ने चलन हुन्छ। यो फेरि जसले पनि भन्न मिल्छ, अनाथ होस् अनाथ होस्, महिला होस् पुरुष होस् बच्चा होस्, यो त ईश्वरको नाम हो, ईश्वरको स्वभावको नाम हो।
हजुर, हस् हस्।
हस् गुरु, यहाँलाई धन्यवाद। र यहाँ सहभागीहरू दिव्य मनहरूमा केही
कसैको केही प्रश्न छ र अरू?
एकपल्ट सबैको मुख हेर्न पाए हुन्थ्यो। सर्वेषां मुख दर्शनम भवेत्, फोटो कार्यमपि भवेत्।
सबैलाई धेरै धेरै धन्यवाद छ। यो ग्यालेक्सीको नानीलाई विशेष आशीर्वाद छ। पूर्ण केसीजी धेरै धेरै धन्यवाद छ। मोहनराज गौलीजी, नारायण कार्कीजी, कृष्ण तिमिल सिन्हाजी, छविलाल खनालजी, सुशीला ढुङ्गानाजी, भीम प्रसादजी, गीता बज्राचार्यजी, ओम नमो बुद्धाय, बुद्धम शरणम गच्छामि, नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। बुद्धले सम्यक भने, गोरखनाथले सहज भने। बुद्धले पाली भाषाको प्रयोग गरे, गोरखनाथले खडी भाषाको प्रयोग गरे। बुद्धले पनि योगमा, ध्यानमा, तन्त्रमा विशेष फोकस गरे। गुरु गोरखनाथले पनि योगलाई, ध्यानलाई, तन्त्रलाई नै विशेष महत्त्व दिए। बुद्धले जातिभन्दा माथि उठ्नुपर्छ, समुदाय सम्प्रदायका बन्धनभन्दा माथि उठ्नुपर्छ भने गुरु गोरखनाथले पनि जाति समुदाय सम्प्रदायका बन्धनभन्दा माथि उठ्ने कुरा गरे। समग्र जीवन रूपान्तरणका कुरा गरे, क्रान्तिका कुरा गरे, चेतनाका कुरा गरे, अध्यात्म विज्ञानका कुरा गरे, अहिंसाका कुरा गरे। बुद्धले अहिंसा परमो धर्मलाई, वैदिक चिन्तनलाई आफ्नो तरिकाले व्याख्या गरे। पाणातिपाता वेरमणि शिक्षापदम समाधियामि। गुरु गोरखनाथले पनि ठाउँ ठाउँमा त्यही अहिंसाको शिक्षा दिए र त्यही अहिंसाको शिक्षा दिने क्रममा दाङमा 1300 वर्ष पुरानो सिद्धरत्ननाथको मन्दिर छ र त्यहाँको राजा रत्न परीक्षकलाई हिंसा नगर, यसरी मार्न पाइँदैन चराचुरुङ्गीलाई भनेर अमर पात्र दिए र त्यही पात्र देवताको स्थापना गरेर 1300 वर्षदेखि सिद्धरत्ननाथ मन्दिरमा त्यसको पूजा भइरहेको छ। यस्ता कैयौँ सुन्दर कुराहरू छन्। सबलाई आज यसरी हजुरहरूले सहभागिता गरेर उत्साहवर्धन गरिदिनु भयो। राजनजी, सम्राटजी, मैले कसैको नाम छुटाएँ कि? प्रकाशजीलाई धन्यवाद छ, सुशीला ढुङ्गानाजीलाई, मिन प्रसादज्यूलाई, रोमादेवी निरुलाजीलाई र दुर्गा बहादुर केसीजीले पर्दा पछाडि बसेर सबै कुरालाई संयोजन गर्नमा सहयोग गर्नुभयो। जो वक्ता हुनुहुन्छ उहाँहरूलाई विशेष धन्यवाद छँदैछ र वक्ताहरू बाहेकका नामलाई मैले विशेष उ गर्न चाहे यादव योगी हाम्रो भाइ अमेरिकाबाट, सबलाई जय होस्। त्यागी अनिलजी त्याग गर्नुभएकै छ, अब नाम राख्नु भएकै छ, जय होस्। जय शिव गोरख, अलख निरञ्जन, आदेश आदेश, आगे आगे गोरख जागे।
गुरुदेव
ल इन्जिनियर साहब, आगे आगे गोरख जागे, भूत प्रेत सब निश्चर भागे, गोरख जागे, डाकिनी साकिनी पापिनी भागे, गोरख जागे, सब भ्रष्टाचारी भागे, गोरख जागे, सब दुष्ट अपराधी भागे, गोरख जागे, आगे आगे गोरख जागे।
गुरुदेव हाम्रो
यो नेपाल गोरक्ष राष्ट्र नेपाल हिन्दू राष्ट्र शिरोमणिम। त्यही भएर सबैले गोरख जगाउनु पर्छ, अलख जगाउनु पर्छ। नेपालको सनातन संस्कृति, वेद, बुद्ध, जैन, सिख, किराँत, आगमबाणी, गुरुबाणी, गोरखबाणी सबैको समन्वय भएको समग्र ओमकार परम्परालाई, मूल परम्परालाई, कुल परम्परालाई, माटो परम्परालाई, मस्टो परम्परालाई हामी तपाईँ सबले मिलेर जगाउनु पर्छ। जय होस्, आदेश आदेश।
आदेश।
जय।
राजनजी, कसैको नाम छुटेको पनि उच्चारण गर्नुहोस्।
अन्तिममा गुरुदेव हाम्रो यो गुरु त्यागी महाराजज्यू केही राख्न खोज्नु भएको जस्तो लाग्यो।
अनि गोरख
गुरु यहाँलाई स्वागत छ।
फेरि लगाउने कि फेरि यत्रो कानमा छेडेर फेरि लगाउने?
हो, फेरि लगाउने, मैले लगाइसकेँ। फेरि आगे आगे गोरख जागे, यही हो। फेरि भूत प्रेत सब निश्चर भागे, गोरख जागे। गोरखको तन्त्र शक्तिमा फेरि लगाएर जागरण गरेर प्रातः कालमा, ब्रह्म मुहुर्त कालमा, अघि नै हाम्रो रमेश बास्तोलाजीले भन्नुभयो, तन्त्र शक्तिद्वारा त्यहाँका सारा नेगेटिभ एनर्जीलाई कन्ट्रोल गरिदिने। नो एनी नेगेटिभ एनर्जी। स्थान देवताभ्यो नमः, ग्राम देवताभ्यो नमः। हाम्रो ग्राममा अर्को देवता प्रवेश गर्न पाउँदैन, हाम्रो ग्राममा अर्को नेगेटिभ एनर्जी प्रवेश गर्न पाउँदैन भनेर हाम्रो नाथ परम्पराका गुरुहरूले, सिद्धहरूले फेरि लगाउने गर्थे। हजुरले कुरा गरेको त्यही हो। फेरि लगाउने भनेको दुईटा अर्थ हो। जागरणका लागि आजभोलि सत्सङ्ग भनेको जस्तै, सत्सङ्ग यात्रा भनेको जस्तै नाथ परम्परामा फेरि लगाउने भनेको त्यो एक प्रकारको ज्ञानको यात्रा हो। सबैलाई जगाउने, जागो जागो।
उत्तिष्ठत जाग्रत, यसको एउटा मेसेज त्यो हो। अर्को मेसेज चाहिँ तन्त्र शक्तिद्वारा त्यो गाउँको त्यो क्षेत्रको श्री समृद्धिका लागि त्यहाँ उनले प्रार्थना गरेको हो, आशीर्वाद दिएको हो। त्यहाँका लाला बाला खेतीपाती आदि इत्यादि सबै कुरा राम्रा हुन्। काले वर्षतु पर्जन्य पृथ्वी सस्यशालिनी भनेर त्यहाँ कतै कुनै प्रकारको पनि आधी व्याधि नहोस्, कतै कुनै कष्ट नहोस् भनेर जोगीहरूले आशीर्वाद दिएका हुन्। र तेस्रो कुरा चाहिँ फेरि लगाउने भनेको 300 वर्ष पहिले जुन बेला पृथ्वीनारायण शाहले नेपालको एकीकरण गरे, यो असली हिन्दुस्थाना हो, मेरा साना दुःखले आर्जाको मुलुक होइन, सबैलाई चेतना भया नेपाल भन्याको त ईश्वरले बनाएको चार किल्ला रहेछ। दिव्योपदेश जुन बेला पृथ्वीनारायण शाहले नेपाल एकीकरण गरे त्यो बेलामा त्यस बेलाका जोगीहरूले, सिद्धहरूले, तन्त्र सिद्ध व्यक्तिहरूले ठाउँ ठाउँमा फेरि लगाउने क्रममा त्यो बेलामा सूचनाहरू आदान प्रदान गर्ने, सूचना सम्प्रेषण गर्ने, कहाँ के सम्भावना छ, कहाँ के समस्या छ भनेर एकातिर दरबारमा आएर रिपोर्ट गर्ने, अर्कोतिर गाउँ गाउँमा गएर मन्त्रहरू भन्दै गाउँ गाउँमा गएर फेरि लगाउँदै लौ है जय जय गोरख जय जय काली आयो हर वीर गोर्खाली भन्दै सबैमा उत्साह गरेका पनि हुन्। जय जय गोरख जय जय काली आयो अब आयो आयो वीर गोर्खाली भनेको पनि हो। र त्यही वीर गोर्खालीको उनले फेरि लगाइदिए, यस्तो फेरि लगाइदिए जोगीहरूले, गोरेले पनि सुनेछ र गोरे पनि भागे। देख्नुभयो, यस्तो हुन्छ फेरिको महिमा। आयो आयो वीर गोर्खाली। हस्
हस् गुरु। अनिलजी हजुरसँग केही भएदेखि छोटोमा हामी सक्यौँ अब।
नि, अब सबैलाई धन्यवाद, नमस्कार।
आगे आगे गुरुजीहरूको आगे मनमा प्रश्न जागे।
अब यसो गरौँ राजनजी, एकपल्ट सबैले मुख देखाउनुहोस्, फोटो खिचौँ।
गुरुदेव यहाँ एक दिन एउटा जिज्ञासा है त अनिलजीसँग।
गुरुदेव ओम नमो नमः। सम्पूर्ण दिव्य आत्मा गुरुजीहरूमा गुरु चिन्तामणि नाथ योगी गुरुजीको त झन् कुरा सुन्नु सुन्नु भनेपछि त आफ्नो त प्रश्नै सबै मिलाएर पनि जाँदो रहेछ। गुरुदेव मेरो प्रश्न चाहिँ आज एकदम पहिलो पटक चाहिँ मैले चाहिँ आदेश आदेश भन्ने जुन चाहिँ एउटा सम्बोधन छ हाम्रो यहाँ चाहिँ त्यो चाहिँ प्रथम पटक नै सुनिरहेको छु मैले चाहिँ। यसको बारेमा अलिकति म ढिलो भएँ र ढिलो जोडिँदाखेरि पनि बिचमा चाहिँ म आफ्नो कार्यव्यस्तताको कारणले गर्दाखेरि हजुरहरूको सत्सङ्गलाई पूर्ण रूपमा एकदम ध्यानस्थ भएर सुन्न नपाएकोमा एकदम क्षमा प्रार्थी छु।
आत्मा, धन्यवाद त्यागीजी। आत्मा, परमात्मा र जीवात्माको ऐक्यलाई बुझाउने शब्द हो आदेश, हैन? आत्मेति परमात्मेति जीवात्मेति विचारतः त्रयाणाम ऐक्य सम्भूति, तिनटालाई आत्मा, जीवात्मा, परमात्मालाई बुझाउने शब्द भएको हुनाले गर्दा आदेश आदेश भन्ने एउटा दार्शनिक शब्दावलीको प्रयोग गरे गुरु गोरखनाथले, एउटा कुरा त्यो हो। यानि कि हामीले नमस्कार गरेर राम राम भनेको जस्तै म पनि राम हो, तिमी पनि राम हो, हरे कृष्ण भनेको जस्तै म पनि कृष्ण हो, तिमी पनि कृष्ण स्वरूप हो, राधे राधे भनेको जस्तै नाथ परम्परामा आदेश आदेश भनियो। आत्मा, परमात्मा र जीवात्माको त्रयाणाम ऐक्य सम्भूति एउटा त्यो हो। अर्को फेरि चाहिँ यो नाथ परम्परामा आदेश आदेशको व्यावहारिक सन्देश भने के भने राजा भनेको राजा मात्रै हो, जोगी भनेका महाराजा हुन्। महाराजाले आदेश दिने हो, नेपाल बनाऊ, जाऊ यो दही खाऊ, जहाँ जहाँ तिम्रो खुट्टा पर्छ त्यहाँ त्यहाँ तिम्रो राज्य हुनेछ, जाऊ धर्म बचाऊ, यज्ञ बचाऊ, गौरक्षा गर, नारी रक्षा गर, सत्य रक्षा गर, धर्म रक्षा गर भनेर आदेश दिए हो। त्यही आदेश दिने परम्पराबाट आदेश आयो भन्ने अर्को व्यावहारिक अर्थ त्यो पनि हो। र त्यही भएर आज गोरख जयन्तीको बेलामा अमेरिकालाई पनि आदेश छ, थलराजीलाई, हाम्रो दुबईलाई पनि आदेश छ, कतारलाई पनि आदेश छ, इजरायललाई पनि आदेश छ, अरू कहाँ छन् रे, इङ्ल्यान्डलाई पनि आदेश छ। राजनजी अरू कुन देश हो?
हजुर गुरुदेव, नेपाल।
नेपाललाई अनुरोध छ, अरू सब देशलाई आदेश छ। आदेश, नेपाल नभुल्नु होला, धर्म नभुल्नु होला, जहाँ बसे पनि धर्म रक्षा गर्नु होला। जय होस्, आदेश आदेश।
चिन्तामणि गुरु, चिन्तामणि गुरु,
हजुर हजुर,
नेपालमा चाहिँ यो सङ्कट किन आएको र नेपालमा सम्पूर्ण देवी देवताहरू चाहिँ एकदम पीठहरू राम्रो राम्रो पीठहरू छन् नि त होइन, शक्तिहरू छन्, तिनीहरू किन रिसाएको रहेछन्? सबैजना पुरै रिसाएका छन् र आज तहस नहस भएको छ भन्दाखेरि नेपाल बनाउने जसको विचार थियो र नेपाल जसको कारणले बनियो उहाँलाई छिछि र दूर दूरले हेरेर र तिरस्कार गरिसकेपछि वास्तवमा नेपालको शक्तिपीठहरू सबै इभन तपाईँको पशुपतिनाथ पनि रिसाउनु भएको कारणले गर्दाखेरि चाहिँ आज नेपालमा सङ्कटै सङ्कट आएको रहेछ भन्ने कुरो चाहिँ अनुभव हुँदैछ। त्यो चाहिँ जबसम्म नेपालमा बस्ने नेपालका राजकीय संस्थामा बस्ने सरकारमा बस्ने चाहिँ व्यक्तिहरूले चाहिँ जबसम्म गुरु गोरखनाथलाई आत्मसात गर्न सक्दैनन् तबसम्म नेपालमा शान्ति हुँदैन भनेर चाहिँ यो चाहिँ लेखेर राख्दा हुन्छ सबैले। मैले चाहिँ यो अनुभव गरिरहेको छु यो कुरो चाहिँ।
अति राम्रो, अति राम्रो। रमेशजीको विचारमा हामी सबको सहमति छ। हाम्रा देवी देवता रुष्ट भएका छन्, हाम्रा मातृशक्ति पितृ, हाम्रा पितृशक्ति सब रुष्ट भएका छन्।
अब यसको लागि चाहिँ अब तपाईँ
एकदम सही कुरा भन्नुभयो।
किनभने भूत।